बिउझाउने किराँतीलाई। पवित्र यो ठाउँ सम्झेर आउने स्वागत सबैलाई, स्वागत सबैलाई।
नाम सोध्छ, नाम भन्छु, नाम सोध्छ, नाम भन्छु, होइन नामै नाम हो भनेर अन्तिममा धेरैपल्ट भयो भने त्यो क्लियर हुन्छ कि। हामीमा एक चाहिँ अचम्मको कुरो हामीले चाहिँ नबुझिकन नै लागि परेको थिएछौँ। अब त्यो समयमा 2049 सालको समयमा बाहिरियौँ, अब गाउँतिर पसेर यसो भिक्षाको रूपमा झोला बोकेर जाँदाखेरि कसैले झोलामा दाल लगाइदिन्थ्यो भने त्यो झोलामा कसैले मकै लगाइदिन्थ्यो, त्यही झोलामा कसैले फापर लगाइदिन्थ्यो, जे पाउँछ त्यही लगाइदिन्थ्यो, कसैले त्यहीँ यसो दुई चार पैसा पनि लगाइदिन्थ्यो। अनि त्यो भेला पायो, ल्यायो, केलायो, अनि त्यसरी खैनीको बट्टाले तपाईँको पहिला चाहिँ बाँड्थ्यौँ। हामी आउँदा जाँदा त बोर्डर क्रस गर्दा खालि राति गर्थ्यौँ, खोलाको किनारे अर्थात् जङ्गलको भित्रबाट। त्यतिखेर हाम्रो चुम्लुङहरूको कुरा गर्नु पर्दाखेरि त तपाईँको जङ्गलको बिचमा गएर गर्थ्यौँ, क्याम्पदेखि अलग्गै गएर। अब त्यतिखेर हाम्रो ऐतिहासिक कुरो दुईजना जेल पनि परेको छ किराँत धर्म सम्बन्धी, हाम्रो केबी बेगा र हाम्रो भीम गुरुङ भन्नेहरू। मलाई कता कता शङ्का लाग्यो, शब्दी भएपछि यो कामहरू गर्नु हुँदैन भन्ने त अब व्यापकै थियो, तर पनि म आफै जबरजस्ती त्यो काम गरेकोले गर्दा मलाई माङले बचाएछ, अब मैले गर्नु हुँदैन भनेर मैले त्यहाँदेखि चाहिँ चट्टै छोडेँ त्यो सबै। गाली श्राप त बगाउनु पर्ने, तपाईँको टन्टलापुर हिउँ छ, कहाँ बगाउने त गाली श्राप? हिउँ भएपछि बेसमेन्टबाट त्यो पानीहरू तल भेला भएर जाने ठाउँ हुन्छ, त्यहाँ एउटा यसो टाँडसाँड थापेर विधिको विधान पुरा गरेर चाहिँ अनि त्यो गाली श्राप बगाउने आयो। त्यसो हुँदै हुँदै अनि कहाँ गर्ने त सेवा भन्दाखेरि रुमालमा तपाईँको त्यो माङ्योक लेखेर रुमालमा पट्याएर बोकेर त्यो रुमाल फिन्जाएर त्यहाँ लासो राखेर सेवा गर्ने गर्ने। अब यहाँ कार्पेटमा कहाँ के गर्ने, प्लाइवुड 4x4 को लिएर अनि रङसङ गरेर त्यहाँ माथि मुन्दुम राखेर मुन्दुमभित्र कस्तो माङ्योक छ त्यसलाई मार्कर पेनले कोरेर अनि अहिले चाहिँ त्यो चाहिँ अहिले पनि चल्ती चलिरहेको छ।
सेवारो बसि बियालोको 46औं श्रृङ्खलामा यो भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विभिन्न देशका विद्वत वर्गहरू, तुत्तु तुम्याङहरू लगायत हामीलाई हेरिरहनुहुने विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म माङ मिङसुवाङ लिङ्देन नेपालबाट। आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, हुन त सुरु गर्दाखेरि शुभ शुभ कुराहरूबाट सुरु गर्नु मजा हुन्छ, राम्रा कुराहरू गरेर सुरु गर्दा मजा हुन्छ कुनै पनि कुराको। तर आज म यस्तो अवस्थामा पुगेको छु कि आज दुःखको खबरबाट म सुरु गर्न चाहन्छु, किनभने भर्खरै प्राप्त समाचार अनुसार केही यहाँ दुखित भनौँ हामीलाई दुःख तुल्याउने केही समाचारहरू प्राप्त भएको छ। यहाँबाट म सुरु गर्न चाहन्छु। भनौँ पूर्व झापाबाट काठमाडौँ आउने क्रममा दुईजना हाम्रा व्यक्तित्वहरू, होनहार युवा व्यक्तित्वहरू बाइकमा आउँदै गर्नुहुँदाखेरि धनुषा जिल्लामा एक्सिडेन्टमा पर्नु भएको छ। विपरीत दिशाबाट आएको एउटा ट्रकसँग ठोकियो र एकजना व्यक्ति हस्पिटल लाँदा लाँदै स्थानीय हस्पिटल लालगढ मोडेल हस्पिटलमा पुर्याउँदा पुर्याउँदै उहाँलाई चाहिँ मृत घोषणा गरिसकिएको छ। काठमाडौँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ काठमाडौँ उपत्यका समितिको कोषाध्यक्ष अनि किराँत धर्ममा अति धेरै योगदान दिनुहुने एउटा महान व्यक्तित्व मध्ये पनि हो अनुप लिङ्देन भनेर धेरै चिन्नुहुन्छ। उहाँको निधन भइसकेको छ र अहिले उहाँलाई प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ पोस्टमार्टमका लागि। यो दुःखद खबर र उहाँसँगै बाइकमा सवार अर्का सङ्घकै सदस्य, काठमाडौँ सदस्य, अघि मैले अलिकति भन्न बिर्सेछु, अनुप लिङ्देन चाहिँ लिङ्देन समाजको केन्द्रीय महासचिव पनि हुनुहुन्छ। लिङ्देनहरूको लागि, एउटा वंशको लागि उहाँले धेरै काम गर्नुभएको छ, गुरुको लागि धेरै कामहरू गर्नुभएको छ। एउटा महान व्यक्तित्व, एकदम युवा उमेरका उहाँ व्यक्तित्वलाई आज हामीले गुमाउनु पर्यो। ज्यादै दुःख लागेको छ। म आफै पनि अब त्यही वंश पनि परेँ। म यो कार्यक्रम चलाउनुभन्दा अगाडि म एकदमै फोनमा व्यस्त थिएँ, जताततै, विशेष गरी पुलिसहरूसँग मेरो फोन वार्तालाप भइसकेको थियो, भइराखेको थियो, किनभने मैले त्यहाँ प्रहरीसँग, त्यहाँको अन the spot जो प्रहरी हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो साथी अर्को एसपी यहाँ सन्तोष खड्काजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि मलाई अति सहज बनायो यो सबै क्रियाकलाप बुझ्नको लागि। म र त्यहाँ खटिरहनुभएका इन्सपेक्टरजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई यो इन्फर्मेसन दिनुभयो। र त्यतिखेर अर्का व्यक्ति जो चाहिँ लिङ्देन समाजकै पनि व्यक्ति भनौँ, संस्थाको व्यक्ति र किराँत धर्म साहित्य सङ्घ काठमाडौँ उपत्यका समितिको सदस्य सागर लिङ्देन, अब कतिले चाहिँ उहाँलाई हिलियाङ गाउँपालिकाको अध्यक्षको छोरा भनेर पनि चिन्नुहुन्छ। हिलियाङ गाउँपालिकाको अध्यक्षको छोरा सागर लिङ्देन पनि गम्भीर घाइते अवस्थामा हुनुहुन्छ र उहाँलाई विराटनगरको विराट नर्सिङ होमतर्फ लगिएको छ। भर्खरै यो दुःखद समाचार यहाँलाई सुनाउनु पर्यो, किनभने मैले आखिर यो भन्नै पर्छ र भरे भन्नुभन्दा पनि अहिले सुरुमै यो दुःखद समाचारदेखि नै मैले यो कार्यक्रम आज सुरु गरेँ। उहाँ मृतक हाम्रो अनुप लिङ्देनजीलाई यो कार्यक्रम मार्फत, यही कार्यक्रमबाट आज म श्रद्धाञ्जली चढाउन चाहन्छु। यद्यपि मैले यहाँ मेरो घर परिवारलाई त्यहाँ भनौँ उहाँको यहाँको घरमा अघि नै पठाइसकेको छु, यहाँ केही व्यवस्थाहरू के मिलाउनु पर्छ भनेर। र सम्भवतः यो कार्यक्रमपछि म पनि त्यतातिर व्यस्त हुन्छु होला। उहाँको मृतकको आत्मा तागेरा निङवा भुमाङको फक्तुङमा पुग्न सकोस् भन्ने म चाहन्छु। र धेरैले भन्ने गर्छन् माङलाई पनि राम्रो व्यक्तिहरूको आवश्यकता पर्दछ। सम्भवतः उहाँ पनि एउटा साह्रै समाजको साह्रै कुशल व्यक्ति र साह्रै भविष्य भनौँ पछिसम्मको दूरदृष्टि राख्ने व्यक्ति एउटा हुनुहुन्थ्यो। धेरै किराँत धर्मको लागि एकदम धेरै योगदान, गुरुब्राह्माको लागि धेरै योगदान गर्नुभएको थियो। त्यस्तो व्यक्तिलाई आज हामीले गुमाउनु पर्यो। उहाँलाई म यही कार्यक्रम मार्फत शब्द श्रद्धाञ्जली यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट तपाईँ हामी सबैको तर्फबाट दिन चाहन्छु। र अब म कार्यक्रम त गर्नै पर्छ, हामीले कार्यक्रम म अगाडि बढाउन चाहन्छु। र आज कार्यक्रममा अमेरिकाबाट नाम फुरुम्बोजीलाई हामीले बोलाएका छौँ। उहाँ आइसक्नु भएको छ अमेरिकामा यतिखेर बिहानै, अहिले मेरो विचारले 4:30 बजेको होला करिब मलाई लाग्छ।
4:30।
हो, ठिकै भनेको छु मैले। त्यसो भए धन्यवाद छ नाम फुरुम्बोजी। 4:30 बजेको छ। यो कार्यक्रममा अब अमेरिकाको एउटा अग्रज व्यक्तित्व साङदाङगेन वारुमसाबा, माङसेवासाबाको पनि उपल्लो तहमा रहनु भएको, अमेरिकाको उपप्रमुखको रूपमा, माङसेवासाबाको उपप्रमुखको रूपमा उहाँ रहनुभएको छ। त्यस्तै गरी अमेरिकाको त्यो छाता सङ्गठन अम्ब्रेला अर्गनाइजेसन भन्छ, त्यो सबै स्टेटहरूलाई अम्ब्रेला अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ। किराँत धर्मलाई डोर्याउने, अमेरिकामा किराँत धर्मलाई प्रचार प्रसार गर्ने एउटा महत्त्वपूर्ण योगदान दिइरहनुहुने उहाँ व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। नाम फुरुम्बोजी, यहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सेवारो।
धन्यवाद।
नोगेन, नोगेन, यो हाम्रो भर्चुअली कनेक्टिङ किराँत बसि बियालो 46औं श्रृङ्खलाको सञ्चालक हाम्रा सुहाङमिबा लिङ्देन, के पो नाम त बिर्सियो गएँ हो, नवीन सुहाङमिबा लिङ्देन।
46औं हाम्रो पूर्व केन्द्रीय कलाकार, किराँत धर्मका पूर्व केन्द्रीय कलाकार रश्मि बान्ताजीलाई यहाँ निम्त्याएका छौँ। उहाँबाट एउटा सेवा साम्लो अथवा त्यस्तै केही एउटा साम्लो सुन्छौँ, मलाई लाग्छ स्वागत गीत सुन्छौँ। त्यो स्वागत गीतबाट अनि त्यसपछि हामी यो कार्यक्रम सुरु गर्छौँ। रश्मि बान्ताजी, तपाईँ तयारी हुनुहुन्छ? उहाँ मोरङबाट हुनुहुन्छ। रश्मिजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
ल।
सुन्दैछु सर, ठिकै छ।
ल, एउटा तपाईँबाट एउटा स्वागत गीत सुनौँ, त्यसपछि हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रो आजको प्रमुख अतिथि फुरुम्बो नामजी अमेरिकाबाट टक्क बसेर सुन्नुहुन्छ, अनि उहाँसँग हामी कुराकानी गरेर सुरु गर्छौँ है त। ल।
सबैजनालाई सेवारो, प्रमुख अतिथि सेवारो, कार्यक्रम सञ्चालक माङमिङ सुहाङ लिङ्देनज्यू सेवारो। आज दुःखद घटना हामीले सुन्यौँ। उहाँको आत्माको चिर शान्ति सम्भव फक्तुङ उहाँ आत्मालीन हवस् भन्ने सम्पूर्ण हामी किराँत धर्मावलम्बीहरूको तर्फबाट उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो गीत स्वागत गीत म गाउँदैछु। गीतकार मण्डल साङपाङ अनि सङ्गीत पनि उहाँकै। यो गीत पनि एउटा ऐतिहासिक घडीमा लेखिएको गीत हो। स्वर्गीय श्री गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहनुहुँदा हाम्रो दमक र वीर चिसापानीको सडक मार्गलाई चाहिँ फाल्गुनन्द राजमार्ग घोषणा गर्नु थियो।
त्यो सन्दर्भमा समिति लगायत धर्मगुरु गुरुआमाज्यूबाट चाहिँ अलि राम्रो खालको अब प्रधानमन्त्री प्रमुख अतिथि हामीले यहाँ सवार गर्दैछौँ। त्यतिखेर दमक र माङ्सेबुङको गाडी त्यो रिङ रोड थिएन। त्यस्तो घडीमा पनि अब राम्ररी गर्नुपर्छ भनेर माग आगे भएपछि लेख्ने जिम्मेवारी मण्डल दाइले दिनुभयो। अनि यो गीत हिजोअस्तिदेखि मैले गाउनु पर्ला भनेर चाहिँ सोचेको थिएँ। आज के अरे नवीन सरले मलाई अवसर दिनुभएको छ। सम्पूर्णलाई म देश विदेशमा बस्ने सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई एकैछिन माङ्सेबुङतिर डोर्याउन चाहन्छु। मलाई क्षमा गर्नुहोस्, धेरै के अरे महत्त्वपूर्ण समयलाई पनि थोरै मैले खर्च गर्ने के अरे अनुमति लिएँ। जसकारण म यो किराँत भर्चुअल कनेक्टिङ किराँतलाई हृदयबाट धेरै आभार प्रकट गर्दछु, किनकि हिजो अस्ति मैले सुने, म प्रत्यक्ष लाइफमा आउनु भ्याइनँ, यो माङहिमको विविध समस्या हुन्छ, त्यसले गर्दाखेरि सबै ऐतिहासिक हाम्रो पहिलाका हाम्रा जति पनि योगदान दिने व्यक्तित्वहरूलाई निम्त्याउने कार्यक्रम भइरहेको छ। अत्याधिक ऐतिहासिक छ, महत्त्वपूर्ण छ। धर्मगुरुज्यू गुरुआमाज्यूको जीवनकालमा भएको कुराहरू यसरी गरियो भने जीवन्त रहनेछ, दस्तावेज रहनेछ। गुरु गुरुआमाज्यूको जीवनी पनि, धर्मगुरु गुरुआमाज्यूको चाहिँ जीवनी पनि अमर रहनेछन् भन्ने मैले आशा व्यक्त गरेँ। ताकि मैले धेरै व्यक्तित्वहरूको पनि त मैले फेसबुक मार्फत सुन्ने गर्छु, थोरै कार्यक्रम के अरे टाइम लिएर। माननीय दीपक बास्कोटाज्यू अनि माननीय हाम्रो बेनु पराज परसाईज्यूलाई पनि कार्यक्रममा ल्याउनु भएको छ। त्यसमा म अत्याधिक खुसी भएँ। सम्पूर्ण हामी किराँत धर्मावलम्बीहरू खुसी छौँ। गाउँघरमा सबैले गर्व मानेको छ। यहाँ जति पनि पढ्ने पढे लेखा भएको भाइहरूले यहाँ मलाई भन्नुहुन्छ धेरै राम्रो कार्यक्रम सञ्चालन भइरहेको छ भनेर। र म यो कुरालाई यहीँ रोकेर म गीततर्फ डोराउँदैछु है त। पहाड पर्वत हिमाल तराई बिउझाउने किराँतीलाई, पहाड पर्वत हिमाल तराई बिउझाउने किराँतीलाई, पवित्र यो ठाउँ सम्झेर आउने स्वागत सबैलाई, स्वागत सबैलाई। पुर्खाको रगत पसिना भिजेको किराँती यो भूमि, विश्वको सामु नझुक्ने साहस बोकेका छौँ हामी, बोकेका छौँ हामी। डाँडा र काँडा यो खोला झरा सम्हाली आउनेलाई, पवित्र यो ठाउँ सम्झेर आउने स्वागत सबैलाई, स्वागत सबैलाई। पुण्य यो भूमि सजाइराखौँ अस्तित्व जोगाउन, ज्ञानको ज्योति चम्काई बढौँ किराँतलाई बिउझाउन, किराँतलाई बिउझाउन। खुसीको बिहानी बोकेर आयौँ किराँती दाजुभाइ, गाउँघर सहर बिउझाइ आउने स्वागत सबैलाई, स्वागत सबैलाई। पहाड पर्वत हिमाल तराई बिउझाउने किराँतीलाई, पवित्र यो ठाउँ सम्झेर आउने स्वागत सबैलाई, स्वागत सबैलाई, स्वागत सबैलाई।
धन्यवाद छ। उहाँ चाहिँ किराँत धर्मको पूर्व केन्द्रीय कलाकार हुनुहुन्थ्यो। अहिले पनि उहाँ चाहिँ मोरङको लेटाङको माङहिममा कार्यरत हुनुहुन्छ। उहाँसँगै उहाँको श्रीमान चाहिँ लेटाङ माङहिमको प्रमुख साङदाङगेन वारुमसाबा चतुर सिंह राईजी हुनुहुन्थ्यो र अहिले गायन चाहिँ सुनिरहनु भएको थियो रश्मि बान्तवाबाट। कुनै समय रश्मि बान्तवा भनेपछि एकदमै चर्चित नाम हो, अब अहिले चाहिँ उहाँहरू अर्कै कार्यमा व्यस्त हुनुहुन्छ। ल धन्यवाद छ रश्मिजी, तपाईँले भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट यो हाम्रो प्लेटफर्ममा र मजाले एउटा स्वागतको गीत गाइदिनु भयो। अब म नाम फुरुम्बोतिर जान्छु। फुरुम्बो सर, हजुरले मेरो आवाज सुन्दै हुनुहुन्छ?
एकदम सुन्दैछु।
ओके, ल हजुरलाई मलाई सुरुमै सोध्न मन पर्यो, हजुरको नाम नाम फुरुम्बो कि फुरुम्बो नाम?
फुरुम्बो नाम।
त्यो किन नाम फुरुम्बो नभनेर फुरुम्बो नाम भन्नुभएको होला, त्यो अलिकति बताइदिनुहुन्छ, त्यसपछि सुरु गरौँ न।
अब यो त सबैभन्दा पहिला त हामी 51 सालमा माङसेबुङको ठुलो एउटा जमघट दर्शनको एउटा माध्यममा प्रवचनको रूपमा गुरुले त्यतिखेर पनि भन्नुभएको थियो, हामीले थर लेख्नु चाहिँ छाड्नु हुँदैन है भनेर, होइन। अनि थर लेख्नु छाड्नु हुँदैन भन्ने क्रममा चाहिँ अझै के मनभित्रबाट जाग्यो भने थर लेख्नु हो भने त फुरुम्बोइ हो सबैभन्दा पहिलो नामै, किनभने म नजन्मिनै बाबु बाजेहरू फुरुम्बो भएकोले गर्दाखेरि म पहिला के थिएँ त भन्दाखेरि जन्मिनुभन्दा पहिल्यै फुरुम्बो थर भएकोले गर्दा मैले चाहिँ फुरुम्बो पहिला राखेर फर्स्ट नेम फुरुम्बो अनि लास्ट नेम चाहिँ नाम राखेको थिएँ। अब यसमा कतिलाई एकदमै अप्ठ्यारो पनि हुँदो रहेछ क्या, नाम सोध्छ नाम भन्छु, नाम सोध्छ नाम भन्छु, होइन नामै नाम हो भनेर अन्तिममा धेरैपल्ट भयो भने त्यो क्लियर हुन्छ कि।
यो रमाइलो कुराबाट मैले सुरु गरेँ। फुरुम्बो, तपाईँले त्यसो भए त फर्महरू फिलअप गर्दाखेरि पनि फर्स्ट नेम भनेको ठाउँमा फुरुम्बो अनि लास्ट नेम भनेको ठाउँमा नाम लेख्नुहुन्छ होला होइन?
पर्फेक्ट, त्यसरी नै हो।
ल होइन, यहाँहरूलाई मैले नयाँ एउटा सुनाएँ। यद्यपि यो अब किराँत धर्मगुरुज्यूबाट पहिल्यै व्यक्त भइसकेको कुरा हो कि मान्छे जन्मिँदाखेरि पहिले नै उसले आफ्ना जातहरू होइन, आफ्नो जात लिएर थर लिएर जन्मेको हुन्छ, पछिबाट मात्रै उसको न्वारन भएपछि नाम हुन्छ क्या। त्यो कुरा छँदै थियो। तर हामीले चाहिँ अब यो चलन चल्तीको भाषालाई अझै छोडेका छैनौँ र हामीले चाहिँ किराँत, त्यही भएर हामीले धर्मोपदेशको हाम्रो किराँत लिपिको किराँत भाषाको जुन धर्मोपदेश छ नि हाम्रो उल्था गरिएको अनुवाद गरिएको, त्यसमा चाहिँ हेर्नुभयो भने हामीले यो तरिकाले गरेका छौँ। जस्तै गुरुलाई पनि हामीले लिङ्गदेन आत्मानन्द सेङ भनेका छौँ होइन। अब मलाई नै भन्नुपर्ने लिङ्गदेन माङमिन सोहाङ भनेर लेख्छौँ क्या त्यहाँ चाहिँ, तर यतापट्टि चाहिँ नेपालीमा चाहिँ चलन चल्तीको त्यसरी ल्याएका छौँ कि। अब म यो कुरादेखि अगाडि बढेँ कि त्यसै म फुरुम्बो नामै भन्नु पर्यो हजुरलाई। मैले त्यहाँबाट तपाईँको नाम पनि मैले फुरुम्बो नाम भनेरै राखेको छु।
हजुर
यो तपाईँले अघि भन्नुभयो जस्तो कहिलेकाहीँ गाह्रो हुँदो रहेछ।
हजुर
जस्तै श्री भन्ने नाम हुन्छ, अनि तपाईँको नाम के भन्दा श्री फलाना भन्छ कि, अब होइन श्री त श्री ठिक छ, नाम चाहिँ के हो त भन्छ क्या, नामै श्री हुन्छ क्या खास चाहिँ होइन।
हजुर।
त्यस्तै हो, त्यस्तै तपाईँको नि नाम के हो भने मेरो नामै नाम हो नि त भन्नुपर्ने, अब कस्तो हो त्यस्तो गाह्रो पर्यो। तपाईँले एउटा रमाइलो प्रसङ्ग सुनाउनु भयो, जस अलिकति फ्रेस हुने एउटा कुरा पनि भयो। ल अनि फुरुम्बो नामजी, यतिखेर ठ्याक्कै तपाईँ यो तपाईँलाई देखिरहेको छौँ, तपाईँ कहाँनिर हुनुहुन्छ यतिखेर?
म अहिले चाहिँ संयुक्त राज्य अमेरिकाको ओहायोको ग्रेटर एक्रोन भनेर पनि चिन्छ, ओहायोको मुन्रो फल्स सिटीको 241 घर नम्बर थमस एभिन्यूमा छु म यतिखेर।
भनेपछि अहिले म त्यहाँनिर आएँ भने ठ्याक्कै बाहिर बेल बजाएँ भने तपाईँले थाहा पाउनुहुन्छ।
एकदमै पर्फेक्ट भेट्नुहुन्छ। अब आत्मीय नभेटे तापनि आत्माले त भेट्छ।
ओके, अनि अब हजुरलाई मैले सोध्नै पर्यो कि हजुरको अलिकति परिचय पाऊँ। तपाईँ भुटानको कुन ठाउँबाट होइन, पुर्खा त पक्कै त्यहाँ हो। हजुरले अब चाहिँ अघि तपाईँले सुरु गर्दै हुनुहुन्थ्यो, मैले अघि रोकेको थिएँ, अब चाहिँ तपाईँ बग्नु थाल्नुभयो हुन्छ। ल
नोगेन, अब मेरो जन्म मिति भन्नुपर्दाखेरि मेरो बाउबाजे त पहाडबाटै गएको भन्छ, ताप्लेजुङबाट। त्यसो हुँदै हुँदै सिक्किम हुँदै भुटानको साम्चीको दोरोखा देन्जुका भन्ने ठाउँमा पुग्नु भएको थिएछ। त्यहाँदेखि चाहिँ कसो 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 अब हाम्रो पिता पुर्खाहरू एकोरे एकोरे नै हुन्छन्, कुनै एउटा मामलो मुद्दाहरू एकदमै ठुलो परेकोले गर्दाखेरि त्यो ठाउँबाट चाहिँ भोटेसँग मुद्दा लड्यो लड्यो लडेर भोटेलाई जितेपछि चाहिँ अन्तिममा त्यहाँबाट पनि भाग्नु भएछ आफै। कुमले भन्थ्यो अरे हाम्रो बाउलाई।
मेरो बाउलाई भनौँ न। हामी दाजुभाइ जम्मा सित मेरो बाउको नाम चाहिँ भरत सिंह फुरुम्बो, बाजेको नाम लम्बरलाल फुरुम्बो। त्यहाँदेखि बाउको हामी जम्मा 6 भाइ छोरा 3 बहिनी छोरी। म जन्मेको ठ्याक्कै चाहिँ भुटानको काली खोला, अब हाम्रो उता त पहिला डुङखाक भन्थ्यो, काली खोला डुङखाक, यताको गाविस भने जस्तो एउटा ब्लक भन्छ, उहाँको गेवाक भन्छ ब्लकलाई, अनि गेवाक चाहिँ देउराली गाउँको एउटा खँच अप्ठ्यारो ठाउँमा जन्मियो। 6-7 वर्षको उमेरमा अलिकति तराई भेग ठुलो सुनकोश नदीको किनारमा हुर्कियो भनौँ न। त्यो चाहिँ ठुलो एउटा शेर्पा गाउँ, एउटा गुरुङ गाउँ मात्रै भएको ठाउँमा हुर्कियो। र मेरो जन्ममिति चाहिँ ठ्याक्कै भन्नुपर्दा 2018 सालको फागुन 18 गते बिहिबारको दिन पर्छ। त्यसैले गर्दा मेरो नाम पहिलो त वीरबहादुर सुब्बा पनि हो। त्यसरी नै जन्मियो, हुर्कियो, खेल्दै अब त्यो बेलाको त्यो समयको जुन खालको रमाइलो थियो त्यही खालको रमाइलोमा हुर्कियो। त्यो सब विविध कुरा त किन पो गर्ने। त्यसरी अब रहँदै बस्दै आउँदाखेरि 2021 सालमा मेरो एउटा विवाह भयो। विवाह मेरो श्रीमतीजी हुनुहुन्छ नेम्बाङको छोरी, विवाह भयो। त्यस पश्चात विवाहको क्रममा पछाडि आएर पहिलो छोरी फुरुम्बो सुजाता, छोराको नाम चाहिँ फुरुम्बो विक्रम। त्यसो हुँदै हुँदै आएर अब त्यो भुटानबाट 2049 सालमा अब सानोतिनो समस्याहरू भयो। अब या जानेर या नजानेर या कसैले राम्रै गर्नु खोजेको या नराम्रो त कुनै कसैले पनि गर्नु खोजेको त हुँदैन, तर पनि कसैको लागि नराम्रो भयो, राष्ट्रको लागि नराम्रो भयो। हामीमा एक चाहिँ अचम्मको कुरो हामीले चाहिँ नबुझिकन नै लागि परेको थिएछौँ। अब त्यो समयमा 2049 सालको समयमा बाहिरियौँ। बाहिरिएपछि इन्डियाको एउटा जुन जलपाइगुडी डिस्ट्रिक्टको एउटा सानो वीरपाडादेखि माथि गरगन्डा भन्ने भुटानको बोर्डर मुनि त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि त्यहाँ कार्यक्रमहरू त्यस्तै भयो। अब सानोतिनो ठुल्ठुलो घटनाहरू विविध हुँदै आए। कतिले ज्यान जोगाउनु पनि धेरै मुस्किल भएको थियो त्यो समयमा। र त्यसो हुँदै हुँदै आएर 2-4 महिना त्यहाँ बसियो। त्यतिकै आएर चाहिँ माइधारमा अब दुःखको कुरो भुटानमा एक्लै निस्किएको थियौँ। पछाडि गएर परिवारलाई एकदमै बेसी दुःख भयो। अब गाउँको अब वाडा अध्यक्ष भनौँ न, अर्थात् हाम्रोमा त मण्डल भन्छ गेवाकको मण्डल चाहिँ त्यो समयमा हामीसँगै बाहिरिनु भएको थियो गुरुङ मण्डल। उहाँको पनि पत्रिकामा आएर निधन हुनुभयो। उहाँको श्रीमती अहिले यहीँ हाम्रो ओहायो क्लिभल्यान्डमा हुनुहुन्छ छोरासँग। र उहाँ निस्किसके पश्चात पछाडि चाहिँ त्यहाँ एउटा शेर्पा मण्डल भयो। उहाँले चाहिँ हाम्रो एकदमै अलिकति बुझिदिनु भएन क्या देशको अवस्था र स्थिति र आफ्नो ब्लकभित्र रहेको समाजको अवस्था, सरकारकै मात्रै कुरा सुन्ने हुँदाखेरि मेरो त लगायत मेरो एकजना छोराछोरी र श्रीमती हुनुहुन्थ्यो। उहाँहरूलाई घरमा हुँदा हुँदै घरको दैलो तानेर चाहिँ माथिबाट सेतो कपडाले साङ्ली लगाएर त्यो साङ्ली लाउने ठाउँमा सेतो कपडाले बाँधिदिनु। त्यसो भएपछि भाइ हुनुहुन्थ्यो, भाइको घरमा बसिरहनु भएको थियो। अनि अब बाहिरी त्यो कुरा सुनेपछि म आफै पनि दुःख सुख गरेर राति जङ्गलको बाटो, भिरपाराको बाटो, खोलाको बाटो, पानी झरी हुँदै गाउँमा पुगेँ। गाउँमा साथीहरूसँग पुगेँ, एक दुईजना साथीहरूसँग, तिनजना थियौँ। अनि त्यो साथीहरूसँग गाउँमा पुगेपछि चाहिँ गाउँमा त अब हाम्रो राम्रै थियो प्रकर, किनभने गाउँमा हामीले त्यस्तो अप्ठ्यारो काम त कुनै गरेका थियौँ। हामी दिउँसै गाउँमा त बस्थ्यौँ, अलिक कुना गाउँ। अनि त्यसो हुँदै नानीहरूलाई बजारकै बाटो सिधै पठायौँ इन्डियातिर। अनि आफू चाहिँ राति ठुलो त्यो सुनकोश खोलाको किनारै किनार खोलामा डुब्दै डुब्दै कतै भेटियो भने गाउँमा चल्ने नौका चेफाहरू पनि बगाउँदै त्यसमा चढ्दै आयौँ। हामी सुनकोश खोला किनारमा बसेकोले गर्दा सबै खोलामाथि अलिकति दिन नपुगुन्जेल चाहिँ नडराउने खालको थियौँ भनौँ न। त्यसो भएकोले गर्दाखेरि अनि इन्डियाको तल निस्केपछि परिवारसँग भेट भयो। त्यहाँदेखि परिवारसँग भेट भइएपछि चाहिँ नेपाल आइयो। नेपाल आइएपछि माइधारमा बसियो। ए माइधार बसिएन, त्यहाँको ठुलो एकदमै ठुलै समस्या, त्यहाँको मार्गी, त्यहाँको आँधीबेरी, त्यहाँको गन्दा मन्दा आदि इत्यादि भएकोले गर्दा कति त त्यहीँ बसिरहनु भएको थियो। पहिला त्यहाँ 100 जना पिराउने त हामी नै पर्छौँ। त्यहाँदेखि मेरै परिवार चाहिँ मेरो दाजु निस्किनु भएको थियो आन्दोलनको समयमै, लेटाङमा बस्नु भएको थियो। अघि जुन लेटाङको कुरा आयो, लेटाङमा राम्ररी जान्दछु। अनि लेटाङमा गएर परिवार पनि त्यतै राख्यौँ। झन्डै कति 5-6 महिना कति बस्नुभयो। त्यहाँदेखि फेरि माइधारमा सबै भेला हुनुपर्छ भनेर फेरि जानै पर्यो। गएर अब जे जस्तो भयो भने कष्ट खटेर भए पनि माइधारमा बस्यो। त्यो समयमा दुःखको कुरो तपाईँको अब गाउँतिर पसेर यसो भिक्षाको रूपमा झोला बोकेर जाँदाखेरि कसैले झोलामा दाल लगाइदिन्थ्यो भने त्यो झोलामा कसैले मकै लगाइदिन्थ्यो, त्यही झोलामा कसैले फापर लगाइदिन्थ्यो, जे पाउँछ त्यही लगाइदिन्थ्यो। कसैले त्यहीँ यसो 2-4 पैसा पनि लगाइदिन्थ्यो। अनि त्यो भेला पायो, ल्यायो, केलायो। अनि त्यसरी खैनीको बट्टाले तपाईँको पहिला चाहिँ बाँड्थ्यौँ। तर त्यो समयमा पनि हामी प्रायः जस्तो केटाखालहरू बेला बेला आउँथ्यौँ, सबै बोर्डर जानुपर्छ भन्ने अब के भन्नु लिडरसिपहरूले त्यो भन्थ्यो, अनि बोर्डरतिरै जान्थ्यौँ। त्यसो हुँदै हुँदै अब माईमा पनि धेरै बस्नु सक्ने अवस्था भएन। त्यहाँदेखि सबै सार्ने भयो, त्यहाँबाट कोही उता टिमाई, कोही पथरी, त्यहाँदेखि कोही बेलडाङ्गी। त्यसो हुँदै अनि बेलडाङ्गी आइपुग्यो। बेलडाङ्गी आएपछि 2-4 महिना रहँदा बस्दा यो सुरुवातको कुरो मैले गरेँ, समय लामो लिन्छु होला सायद। त्यसो भएकोले गर्दाखेरि
हुन्छ हुन्छ, ठिक छ ठिक छ, तपाईँले आफै बुझिहाल्नुहुन्छ नि। हजुर
बेलडाङ्गी आइपुग्यो। बेलडाङ्गी आइएपछि 5-6 महिना पश्चात हामी चाहिँ भुटान आउने जाने गरिरहन्थ्यौँ, गाउँतिर जान्थ्यौँ। अब त्यतिखेर अलिकति के को समस्या पर्छ, त्यो समस्यालाई समाधान कसरी गर्न सक्छ, निर्णायक रूपमा त त्यतिखेर सोच्ने कुरा पनि थिएन, तर पनि जुन कुरो अँगालेको छौँ त्यही कुरोलाई अगाडि बढाउनु पर्छ भन्नेमा थियौँ। र गाउँमा गएर केटाहरूलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ, राम्रो नराम्रो नबुझिकन सिकाइयो त्यस्तै कुराहरू आउने जाने गरिरहन्थ्यौँ। अनि त्यो समयमा हाम्रो सर्वप्रथम जगत महादेन भनेर जो कोहीले पनि चिन्नुहुन्छ, हाम्रो किराँत धर्मको सामाजिक मुन्दुमपट्टिको एकदमै अगुवाई हुनुहुन्छ। जगत महादेन भुटान जेलमा हुनुहुन्थ्यो। जेलबाट उहाँको रिहाई भएछ। रिहाई भएर गाउँमा घुमिहिँड्नु भएको छ, बाहिर आउने साथी खोज्दै। अनि त्यतिखेर म साथीहरूसँग पुगेको थिएँ। अनि उहाँसँग भेट भयो, परिचय पनि पो थिएन उहाँसँग, पहिलो परिचय भयो त्यतिखेर। अनि त्यहाँदेखि हामी राति फेरि छिर्यौँ। हामी आउँदा जाँदा त बोर्डर क्रस गर्दा खालि राति गर्थ्यौँ, खोलाको किनारे अर्थात् जङ्गलको भित्रबाट। अनि उहाँ आए पश्चात पछाडि त्यो 2-4 महिना फेरि त्यसैकै एक दुईपल्ट हामी भुटान जाने आउने गऱ्यौँ जगत सरसँगै, जगत महादेनसँगै। उहाँ पनि उहाँको परिवारभित्रै छोड्नु भएको थियो र अहिले उहाँको परिवार पहिलो परिवारभित्रै पनि हुनुहुन्छ। उहाँको परिवार अब पन्धाकहरूको चेली पर्नुहुन्छ। अनि त्यसरी आउने जाने क्रममा एक समय, त्यो चाहिँ मलाई किन डेट थाहा भएन, हामी भुटान गएर जगत महादेन र हामी फर्केर बिर्तामोड आइपुगेका थियौँ। त्यतिखेर त्यहाँ हाम्रो एउटा PFHR भनेर एउटा संस्था थियो, मानवाधिकार संस्था। त्यो संस्थाको अफिसमा चाहिँ हाम्रो भुटानबाट निस्किने हाम्रो एकजना यङयाङ एसपी सुब्बा, यङयाङ भनेर अब पहिला भन्दैन, सुब्बै मात्रै भन्ने गर्छन्, त्यसो भएकोले गर्दा एसपी सुब्बा, तर मान्छे चाहिँ यङयाङ हो। उहाँले चाहिँ त्यो संस्था चलाउनुहुन्थ्यो। उहाँ चाहिँ भुटानको एउटा ब्याङ्कमा काम गर्नुहुन्थ्यो, ब्याङ्कबाट त्यसरी निस्किनु भएको। अनि हामी त्यहाँ, मैले त त्यति चिनेको होइन, हाम्रो जगत महादेनज्यूले चाहिँ चिन्नु भएकोले गर्दा एकछिन निस्क्यौँ। त्यो निस्केको समयमा चाहिँ त्यहाँ यसो गफ गरेर जाउँ भनेर निस्केको थियौँ। त्यो समयमा चाहिँ अचानक हाम्रो छिराङको लालधोज शेर्मा र छिराङबाटै हाम्रो डिके तुम्बापु हुनुहुन्छ, धनबहादुर तुम्बापु भन्नुहुन्छ, अहिले यहीँ मेरो छिमेकीमा हुनुहुन्छ। उहाँ दुईजनाले एउटा दुःखको कुरा गर्नुपर्दाखेरि भन्दा त्यतिखेरको समय नै त्यस्तै थियो, उहाँले एउटा कोट र हाफपेन्टहरू लाएर चाहिँ त्यो अफिसमा झर आइपुग्नु भएको थियो।
अनि त्यतिखेर उहाँहरूले के भन्नुभयो भने हाम्रो लिपिहरू पढ्ने ठाउँ या मुन्दुमहरू पढ्ने ठाउँ, सिक्ने ठाउँ लारुम्बामा रहेछ भनेर भन्नुभयो। छ्यासै डाइरेक्ट त्यो कुरा भयो। तपाईँहरू के खोजिनुहुन्छ अलिकति यसो, अब म त त्यति पढेको होइन, तर पनि जगत महादेन चाहिँ अब पढेको, यता मेडिकलमा गएर काम गर्दै गरेको मान्छे, त्यो सम्बन्ध पढेको मान्छे, उहाँलाई हामीलाई त्यसो भन्नुभयो। अनि त्यतिखेर ठिकै छ भनेर हामी सबै गफ गर्दै आयौँ। उहाँहरू सहित त्यतिखेर के भन्नुहुन्थ्यो भने हामी घिउहरू खोज्दै जाँदा यसो त्यो ठाउँमा पुगेको थियौँ अचानक भन्नुभयो। गफ गर्दै आयौँ। त्यहाँदेखि हामी बेलडाङ्गी लाग्यौँ, गाडीमा एकै ठाउँ गफ गर्दै गर्दै आयौँ। त्यसको 12-15 दिन होइन हप्ता दिन पछाडि होला हाम्रो जगत र हामी, म त गइनँ त्यतिखेर, जगत महादेन चाहिँ जानुभयो, माथि गएर बुझ्नुभयो, 8-10 दिन बस्नुभयो। अनि आएर हर छ यो त हामीले अलिकति अध्ययन गर्नुपर्ने छ, खोज्नुपर्ने रहेछ, हाम्रो निम्ति रहेछ, हाम्रै लागि रहेछ भनेर भन्नुभयो। अनि पनि म चाहिँ गइनँ, फेरि जानुभयो उहाँ, फेरि जानुभयो, गएर अनि 15-22 दिन कति बस्नुभयो, त्यहाँदेखि आउनुभयो। त्यहाँदेखि फेरि गएको बेला चाहिँ अनि 2-4 भाइ केटाहरू पनि लिएर जानुभयो। त्यो हाम्रो प्रथम माङसेवासाबा तालिममा लगेर जानुभयो। त्यो समयमा चाहिँ मलाई पनि कति चिज जुची भन्नुभएको, म चाहिँ त्यो अब त्यस्तै होला नि, अब अलिकति व्यवहार आफ्नो आफ्नो हुन्छ, त्यसो भएकोले गर्दाखेरि माङ इक्वा अलिकति माङसम्मान पनि परेको होला, किनभने अब समयमा आन्दोलनमा निस्किँदाखेरि त कता कता सुरुवातमा शिकार पकार पनि गरियो, अब जङ्गलको जीव जन्तुहरूमाथि नराम्रो व्यवहार पनि गरियो। अब त्यो कुरालाई त्यहीँ छाडिदिउँ। अब नबुझेपछि त्यो पनि पाइयो, बुझेपछि चाहिँ हामीले त्यसलाई अलिकति छोड्दै लानुपर्ने जस्तो अहिले आएर त्यो बुझियो। अनि उहाँले त्यसरी 8-10 जनाहरू लानुभयो। त्यो समयको पहिलो हाम्रो शहीद माङसेवासाबा तालिमको हाम्रो मादेन हर्कध्वजहरू हुनुहुन्छ, हाम्रो धेरैजना हुनुहुन्छ, किन सबै कुरो त म अहिले थाहा छैन, र पनि पहिलो ग्रुपमा निकैजना हुनुहुन्छ। अनि त्यहाँदेखि पछाडि आउनुभयो, आएर मलाई जाउँ भन्नुभयो। त्यहाँदेखि चाहिँ गयौँ, गएर यसो हेऱ्यौँ, विचार गरेर आयौँ। त्यहाँदेखि आएर हामी फेरि एकपल्ट भुटानतिर लाग्यौँ। भुटानतिर लागेको समयमा चाहिँ त्यो समयमा चाहिँ उहाँ जानु भएन, हामी अरू साथीहरूसँग गयौँ। भुटान गएर घुमेर आउँदाखेरि त अचानक मेरो परिवार नै, दाजुभाइको परिवार सबै शब्दी भइसकेको रहेछ। अनि शब्दी भइसक्नु भएछ। अनि त्यहाँदेखि चाहिँ जगत सर माथिबाट झर्नुभयो। झरेर अब हाम्रो पहाड ताप्लेजुङ अरे, हाङदेवा अरे घुम्न जाउँ भनेर भन्नुभयो। अनि ल न त भनेर लाग्यौँ। त्यहाँदेखि तपाईँको यता धरान धनकुटा हुँदै हामी बसन्तपुर कि हिले हो कता हो, एकपल्ट त्यहाँ गएर बस्यौँ। त्यहाँसम्म चाहिँ होटेलमा बसेछौँ। त्यहाँबाट बिहानको समय त्यहाँबाट उठेर हिँडेपछि हामी माथि बसन्तपुर कता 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 देउराली भन्ज्याङ हुँदै उता चौकी हुँदै चाहिँ हामी त के भन्छ चाङ्गे भन्ने ठाउँमा पुग्यौँ। बेलुका साँझ पर्यो। अब खुवाइ पनि चिउरा मात्रै छ, चिउरा र अचार भन्ने तिउन भने पनि जे भनेपछि गुराँसको फुल खाइयो त्यो समयमा। अनि त्यसरी चिउरा खाँदै खाँदै झऱ्यौँ, चौकी भन्नेमा पुग्यौँ, एकछिन बिसायौँ। त्यहाँदेखि गएर चाङ्गेमा पुग्दा रात पर्यो। त्यहाँ हाम्रो आङबुहाङ भन्ने रहेछ, बुढाबुढी दुईजना मान्छे इन्डियन हलदार के भन्नुहुन्थ्यो, तर बुढाबुढी मान्छे मात्रै दुईजना हुनुहुन्थ्यो। त्यहाँ बस्यौँ। त्यहाँ झन्डै झन्डै मार पनि खाइयो, कुटाइ पनि खाइयो। त्यो समय त झन्डै झन्डै लगभग माओवादीको जल्दो बल्दो सुरुवात थियो चाहिँ क्या हो। अनि त्यो त्यहाँ बस्यौँ। अनि बास त माग्यौँ, बास त दिनुभयो। अनि बाहिर बस्यौँ। माथिको घर यस्तै तलतिर मास्तिर अर्को घर पनि रहेछ। त्यो घरमा दुई चारजना हाम्रो जनमुक्ति मोर्चाको भन्थ्यो, अब हामी त के जान्नु थियो। आयो दुई पाँच भाइ जस्तो आउनुभयो केटाहरू, अनि जाँड खाँदै जाँड साँड माग्दै खाँदै बस्नुभयो। अनि भरे भरे गएर हामीलाई सोध्नुभयो। हामी फेरि नढाँटिकन भन्ने पऱ्यौँ, हामी सिधै शरणार्थी क्याम्पको भुट्नी छौँ त, हाम्रो पहाड यता भन्दाखेरि यसो घुम्दै आएको भनेर भनेको। को को भुट्निजहरूले गएर त्यहाँ अब शरणार्थी क्याम्पबाट के काम बिगारेको थियो त्यो हामीलाई के थाहा।
ए यिनीहरू त चोरहरू पो त हौ, यिनीहरूलाई त कुट्नुपर्छ मार्नुपर्छ भनेर भन्नु थाल्यो है। अनि अब के गर्ने, हामी त दुईजना मात्रै छौँ, कसैले चिन्दैन। त्यो ठाउँमा हामी सपनामा पुगेको नि होइन, पहिलोचोटि पुगेका छौँ फेरि। अनि होइन अब नबोलौँ, चुप लाएर बस्यौँ। अब यहाँ बस्दा बस्दै यहाँ आयो भने चाहिँ अब टोकेर भए पनि हुन्छ कि चिथोरेर भए पनि हुन्छ, चिनो चाहिँ लाउनुपर्छ भन्ने चिज छ त्यो नि। अनि बोल्यौँ न त्यतिकै नबोली बस्यौँ। अनि भित्रबाट बोजू निस्केर तपाईँहरूको ओढ्ने ओछ्याउने के खानेकुराहरू केही छ छैन भनेर भन्नुभयो। अनि हामीले छ भनेर भन्यौँ, तर हामीसँग त खासै केही पनि थिएन। एउटा ब्याग बोकेको थियौँ, एउटा सल बोकेको थियौँ, एउटा ब्यागभित्र चिउरा बोक्थ्यौँ। ठुलो कुरो चाहिँ हाम्रो चिउरा हो त्यो। अनि त्यो चिउरा निकालेर खायौँ। अनि खाएपछि बेलुका अब साँझ पऱ्यो, साँझ परेपछि जाडो भयो। जाडो भएपछि त्यहाँ बोजूले एउटा असानी निकालिदिनु भयो। असानी निकालिदिनु भयो। अब त्यो पहाडको ठाउँमा असानी त्यो कता कता छेड परेको पनि रहेछ, कता कता झुम्राहरू पनि रहेछ भनौँ न। त्यसले सुत्नु पनि दिएको होइन। यसो टर्च बालेर हेर्दाखेरि निकै ठुल्ठुलो जुम्रा ढाडीहरू पनि भेटियो। त्यो एउटा भएको कुरालाई गर्नुलाई नहिचकिचाउनेमा परे, अब अप्ठ्यारो भए पनि राम्रो भयो भने नराम्रो।
होइन, ठिक छ, ठिक छ, ठिक छ, भन्नुहोस् न।
अनि कतिखेर चाहिँ उज्यालो हुन्छ भन्ने पनि भएको एकातिर, अर्कोतिर माथि जाँड खानेले चाहिँ धम्की दिएको दिएकै गर्छ, सुताइ भएको छैन, सुत्नु पनि भएन। अनि चुपै लागेर बस्यौँ, असानी ओढेर दुईजनै बसेका छौँ। अनि भरे भरे भाग्यो कि क्या हो यिनीहरू भन्दै भन्दै चाहिँ उहाँहरू अब जाँड पनि खाइसक्यो क्या हो, कि सुत्यो कि भाग्यो, अब सुत्ने आराम रहेछ, सुतेछ क्या, भाग्यो भने भाग्यो, सुत्यो भने सुत्यो, अब यस्तो हस् जाउँ अब केही नगर्ला यिनीहरूले भन्नु है। त्यतिखेर हामीलाई शङ्का लाग्यो, क्याम्पबाट आएर कसैले गल्ती कामहरू गरेको रहेछ, त्यसको दोष चाहिँ हामीले पाउनु पर्यो भनेर भन्यो। जानुभएपछि ढुक्कसँगले एकैछिन सुत्यौँ, तर सुत्नै सकिएन। त्यो दुलो परेको असानीबाट हावा छिरेको एक अर्को कुरो, त्यो जुम्राले पनि समस्या पारेको। अनि भाले बासेपछि चाहिँ हामीले बोजू र बाजेलाई उठायौँ। अनि ल हामी गयौँ है भनेर अनि ओह्रालो लाग्यौँ। यहाँबाट तम्बर खोला अब कहाँ कुन ठाउँमा झर्छ र कहाँबाट उकालो जान्छ, तल पुलको अगाडि तेम्बे भन्ने ठाउँमा छ, त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुगेपछि चाहिँ पुल छ, पुलबाट उकालो जाँदा तम्बर ताप्लेजुङ पुग्छ भन्नुभयो। अनि त्यसरी झऱ्यौँ। झर्नु बित्तिकै चाहिँ तपाईँको त्यहाँ सेवाहरू गरौँ। सेवा गरेपछि पछाडि आएर त्यो तेम्बे भन्ने ठाउँमा चाहिँ बजार रहेछ, सानोतिनो बजार। बजारमा आएर उही फेरि खुवाइ त चिउरै हो, अब बिहान बिहान के पाकेको हुन्छ र चिउरा र त्यहाँ चाहिँ चिया खाने पऱ्यौँ। फेरि भोकको बेलामा तपाईँको चिउरा खाँदाखेरि चाहिँ ढुङ्गै मात्रै टोकिँदो रहेछ क्या। अनि रिसैसरी चिउरा सिउरा खायौँ ओऱ्यौँ र अनि लाग्यौँ तम्बर खोला तरेर उकालो लागेको। दुई चारजना मान्छेहरू भेट्यौँ, सोधेको, अब हामीलाई त भोटे भन्छ फेरि, साँच्ची यो भुटानमा पो भोटेहरू छ, यहाँ पनि हामीलाई भोटे भन्छ त भनेर सोच विचारहरू त फराक फराक भयो। तर पनि होइन हामी त यस्तो जाति हौँ भनेर भनेको होइन, त्यो जातिलाई त भोटे भन्छ नि, भने पेनिबा साथीभाइहरू रहेछ क्या विचार। अनि यहाँबाट ताप्लेजुङ बजार पुग्नु कति लाग्छ, 2 घन्टा भनौँ, तर हामी बिहान 7-8 बजीतिर हिँडेको टेम्बेबाट तम्बर खोला तरेर 2 बजी मात्रै पुग्यौँ, त्यत्रो टाढो रहेछ। अनि त्यहाँनिरको बरपिपलहरू हेर्दा त त्यो कुन कति शताब्दी गएको जस्तो, कति ठुलो ठुलो बरपिपलहरू बाटो बाटोमा त्यो। त्यसो हुँदा हुँदै हामी ताप्लेजुङ 2 बजी पुग्यौँ। 2 बजी पुगेपछि यहाँबाट उता फुरुम्बो पुग्नु कति लाग्छ भनेर सोध्यौँ। त्यहाँ सोद्धाखेरि यहाँबाट 2 घन्टा लाग्छ भन्नुभयो। अनि होइन के चिया खाना पानी पाइन्छ भनेको, अब फेरि खाना त अर्डर गर्दा मात्रै रहेछ फेरि, अब त्यो पनि के थाहा आफूलाई, अर्डर गर्दा कति लाग्छ भनेको 2 घन्टा लाग्छ भन्छ नि। लु हामी पुगिँदैन भनेर अनि फेरि चिउरै खाने पऱ्यो, दही र चिउरा खाने भएको। त्यहाँ चाहिँ मैले चिउरा दही थालै फ्याँकेँ, त्यो एउटा सेल्टी थालमा दिएको थियो त्यो पनि फ्याँकिदिएँ, त्यो ढुङ्गैमा त्यो टोकिने क्या त्यो भोक लागेको बेला। अनि त्यसो गरेर अलिअलि खायौँ ओऱ्यौँ। अनि गयौँ दुई भाइ, खोइ कुन बाटो गयौँ गयौँ, अलिक माथि माथिबाट गएछौँ क्या हो। हामीलाई त 4 घन्टा पो लाग्यो, 4 घन्टा लाग्यो। अनि त्यहाँ सोधेको त यो त फुरुम्बो त यहाँ फुरुम्बोहरू छ कि छैन भनेर सोध्छु, फुरुम्बो त गाविसको नाम पो त भन्छ। अब अचम्म भयो, अब कसरी सोध्ने फेरि, जस्तो मेरो नाम भन्दाखेरि नाम भनेको अनि तपाईँको नाम चाहिँ भनेर सोधेको जस्तै म चाहिँ फुरुम्बोको घर सोध्छु, फुरुम्बो त्यहाँ त गाविसै हो भन्छ। अनि अरे भरे भरे चाहिँ होइन फुरुम्बोको घर चाहिँ जाति फुरुम्बो थरीको घर चाहिँ छ कि छैन भन्दा यहाँ तल डाँडामा छ भनेर देखाउँ। अनि ओह्रालो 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 झऱ्यौँ।
झरेपछि पुग्यौँ। पुगेपछि अब साँझ त साँझ परेको, अनि साँझ पनि पऱ्यो, एकछिन गफ गऱ्यौँ। उहाँहरूले अब हाम्रो भाषा भन्यो भने बटुको एउटा ठुलो खालको बटुको, थालभन्दा थाल पनि होइन, बटुकोभन्दा बटुको पनि होइन, एउटा लुम्बा भन्ने हुन्छ नि, त्यो भोरी भोरी चिया दिनुभयो। अनि चिया सिया खायौँ गऱ्यौँ। अनि अब कतै बस्छ बस्छ भन्नुहुन्छ, पक्कै साँझ परेको छ, यत्रो टाढो आएको छौँ, फुरुम्बोकै घरमा पुगेको छौँ भनेर अब जानुपर्छ होला, रात पऱ्यो भनेर चाहिँ हामीले त्यसरी भन्यौँ। अनि बस्छ भन्नुको अर्थ त सर्टकट बाटो देखाएर पठाउनु भयो फेरि क्या। अनि त्यहाँबाट तपाईँको सर्टकटको बाटो हिँड्दाखेरि चाहिँ त्यो तर पहिला हामी हाङदेवा पहिरोको माथि कहाँबाट त्यो पहिरोको बिचबिच आयौँ भरे, त्यो तलबाट चाहिँ अलिकति सर्टकट रहेछ जाने, माथि त्यही बाटो निस्किँदो रहेछ। अनि हिँड्यौँ। अब बिदा दिएपछि त हिँड्नु पर्यो, सर्टकट बाटो देखाएपछि त हिँडेको। राति 11 बजी कतिखेर पुग्यौँ हौ हामी ताप्लेजुङ बजारमा 11 बजी पुग्यौँ। 11 बजी पुगेर भात अर्डर गरेको, 1 बजी भात अर्डर भयो। 1 बजी खाएर अनि सुत्यौँ। सुतेर बिहान चुरुक्कै उठेर मेरो चाहिँ जे होस् आफ्नो थलोमा पुगेँ, तर आफ्नो थलोमा बासै नपाइएकोले गर्दा जगत महादेवको चाहिँ हाङदेवा पर्दो रहेछ, तर उहाँ निस्किने मन पनि गर्नु भएन फेरि। अनि होइन जाउँ भनेर फर्केर आएर 1 बजी राति खानासाना खायौँ। बिहानै उठेर अनि तपाईँको त्यो समयमा हामी ताप्लेजुङबाट काबेलीसम्म हिँडेर झरेका थियौँ। काबेली हिँडेर झर्दा 11-12 बजी कति भएको थियो। अनि त्यहाँदेखि काबेलीबाट चाहिँ तपाईँको
ल फुरुम्बोजी, म हजुरलाई एकछिन रोकौँ,
हजुर हजुर रोक्नुहोस् रोक्नुहोस्, हुन्छ
किनभने मैले कहाँसम्म पुग्नु थियो भने हजुर फुरुम्बो अनि आफ्नै साँच्चैकै मूल स्थान चाहिँ कहाँ रहेछ फुरुम्बो भन्ने ठाउँमा पुगेकोसम्म चाहिँ सुन्नु थियो। त्यस पक्कै पनि त्यतिले एउटा सेन्स दिन्छ होला भन्ने ठानेको छु।
हजुर
अब हामी किनभने अझै हाम्रो धेरै पाटो छ, म हजुरलाई के चाहिँ अनुरोध गर्छु भने अब गुरुसँगको पहिलो भेट हजुरलाई सम्झना छ? एकदम सर्टकटमा लानुहोस्, अनि किनभने हामी अमेरिकाको फेरि अलिकति कुरा गर्छौँ, बाँकी नै छ।
हजुर हजुर। अनि त्यहाँदेखि अब त्यस्तो हुँदै हुँदै त्यो विविध कुराहरू समस्याहरू बिचमा त्यतिखेरको समयमा त्यो किराँत भन्ने किताब चाहिँ भेट्नै नहुने किनिहाल्ने खालको थिएँ। त्यसो हुँदै हुँदै लास्टमा गएर कार्टनमा लागेको किताब 8000को पनि भेला भएको थिएछ एक समयमा। अब एकपल्ट यसो पढियो नेपालीबाट, त्यो लगाएर राखेँ। त्यसो हुँदै हुँदै त्यो किताबहरू पनि फ्याँकिराखियो। अनि गुरुसँगको पहिलो भेट त्योभन्दा पहिले नै हो। एकिन त्यो चाहिँ गुरुको पहिलोचोटिको भेट चाहिँ मलाई थाहा भएन, तर ठ्याक्कै म शब्दी भएको चाहिँ माङ्सेबुङ गयौँ। माङ्सेबुङ गएर लारुम्बामा मान्द्रे डाँडा के भन्छ त्यतिखेर माङ्सेबुङ पनि थिएन। अनि पर गुरु आश्रम गयौँ। जाँदाखेरि गुरु गुरुआमा मेवामा हुनुहुँदो रहेछ। अनि जगत र म मात्रै थियौँ फेरि। अनि मेवामा झऱ्यौँ। मेवामा झरेको समय चाहिँ 2049 साल, पहिला भेट चाहिँ त्यो थाहा भएन, त्यो चाहिँ 2049 सालको अन्तिमतिरै हो। र 2050 सालको 28 गते, मङ्सिर 28 गते चाहिँ म त्यहाँ गएको थियौँ। अरू सबै काम गर्नुमा व्यस्त रहेछ। गुरुआमा पनि काममै व्यस्त हुनुहुन्थ्यो, गुरु मात्रै हुनुहुन्थ्यो। अनि गुरुसँग यसो दर्शन गऱ्यौँ। अब जगत सर आइरहने जाइरहने भएकोले गर्दाखेरि उहाँले सिकाउनु भयो, दर्शन सर्शन गऱ्यौँ ओऱ्यौँ। अनि बस्दाखेरि होइन फुरुम्बो शब्दी हुनु भएको छैन भनेर भन्नुभयो। त्यत्रो डुल्दा घुम्दा जगतले पनि शब्दी हुने कुरा पनि गर्नु भएन, सायद उहाँले पनि केही सोचेर बुझेर होला। अनि त्यो दिन चाहिँ शब्दी हुने परेँ। अब शब्दी हुँदाखेरि चाहिँ दियो क्लास जगतले बनाए। अनि गुरुबाट स्वयं शब्दी भएँ मङ्सिर 28 गते। शब्दी भएपछि अनि झरेपछि चाहिँ त्यतिकै त्यतिकै क्याम्पमा झरियो। क्याम्पमा झरेपछि त्यहाँ जाने यसो मुन्दुम सिक्नेहरूलाई तलै बसेर खाता पेन्सिलहरू चामल तुमलहरू सहयोग गर्नेमा पऱ्यौँ। हामी चाहिँ क्याम्पको पनि एउटा कार्यकर्ता पनि परिएको थियो, यसो चामल तुमल बाँड्नेमा। त्यसो हुँदै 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 हजुर
अनि फुरुम्बोजी, हजुरलाई मैले फेरि रोकेँ, के अरे गुरुसँगको पहिलो भेट अब सम्झना भएन, तर त्यस्तो कुनै के भन्छ सम्झना लायक कुनै घटना छ कि गुरुसँग भेट्दाखेरिको त्यस्तो कुनै छ तपाईँको जीवनमा?
मेरो चाहिँ किन भन्नु पर्दाखेरि गुरुसँगको स्वयं त्यस्तो घटना चाहिँ मसँग त्यति पर्फेक्ट चाहिँ छैन। स्वयं गुरुलाई मैले नजिकबाट मलाई शब्दी गर्दाखेरि भेटेको र मलाई कान फुक गर्दाखेरि शब्दी गरेको चाहिँ मैले भने त्यो मङ्सिर 28 गते हो,
हजुर हजुर, 2050 साल मङ्सिर 28 गते रहेछ।
बिहिबारै पर्दो। मङ्सिर 28 गते।
त्यो चाहिँ मेवामा रहेछ होइन, गुरुको बेसी।
मेवाको जुन गुरुको घर हुनुहुन्छ नि त्यहीँ त्यस्तो भयो। त्यो कसैले ढुङ्गा बोक्दै थियो, कसैले के गर्दै थियो, कोही खेतीमा थियो। अनि त्यहाँदेखि पछाडि आउने जाने क्रम जारी नै थियो। हामी मुन्दुम सिक्नेहरू मुन्दुम सिक्दै थियो, हामी चाहिँ क्याम्पमै बसेर। अब त्यतिखेर हाम्रो चुम्लुङहरूको कुरा गर्नु पर्दाखेरि त तपाईँको जङ्गलको बिचमा गएर गर्थ्यौँ, क्याम्पदेखि अलग्गै गएर। अब त्यतिखेर हाम्रो ऐतिहासिक कुरो दुईजना जेल पनि परेको छ किराँत धर्म सम्बन्धी, हाम्रो केबी बेगा र हाम्रो भीम गुरुङ भन्नेहरू। त्यस्तै अब कसैको पोलजोस, अब नेपालको ठाउँ हो, पोलजोस भएकोले गर्दाखेरि उहाँहरू 2-3 दिन जेल पनि बस्नुभएको छ त्यो किराँत धर्मको सम्बन्धमा। अनि जब त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि त्यतिखेर गुरुले भन्नुभयो शब्द दिउँदाखेरि नुबा याम्बक चोकबुङ ताफेम्बा याम्बक चोकमा मेनुनेन भन्नुभएको चाहिँ मलाई अहिले पनि थाहा छ। अब त्यति भएपछि नुबा कुन नराम्रो कुन राम्रो कुन भनेर आफैले बुझेर लाने कुरा भएको रहेछ अहिले बुझ्दाखेरि। त्यो समयमा एकपल्ट फेरि हामी भुटान आउने जाने त लगभग गरिबस्थ्यौँ म साथी एकजना दुईजना लिएर। अनि एकपल्ट चाहिँ जानै पऱ्यो भुटान, फेरि जगत पनि जानै पऱ्यो। एकजना गुरुङ भाइ, मेरो सानो दाजु भाइ, हामी दाजुभाइ तिनै भाइ गएको थियौँ। हामी तिन भाइ भुटानको यहाँ आएको छौँ भने तिन भाइ भुटानमै छ, तिनजना चेलीहरू पनि भुटानै हुनुहुन्छ। अनि तिनै भाइ दाजुभाइ गयौँ। त्यो समयमा चाहिँ के लाग्यो भने आखिरी त अजिङ्गार भए पनि माग्नै रहेछ, बाघ भए पनि माग्नै रहेछ भन्ने कुरो सोच विचार चाहिँ बढ्दै गएको थियो गुरुको जुन उपदेशहरू सुनेकोले गर्दाखेरि। अनि भुटान गएपछि कसैले अब त्यहाँ धुलो छ, त्यहाँ अडार छ, त्यहाँ लेमलेमा पस्छ भन्ने एउटा ठुलो चलन थियो अडारतिर, ठुल्ठुलो खपतिर। त्यतातिर चाहिँ हामी चाहिँ जाइजाने पसिहाल्ने भएको थियौँ। त्यो एउटा ठुलो अडारभित्र त्यसरी पस्यौँ, ठुलो रुखहरू यसरी सिँढी राखेर। वास्तवमा हामीले त्यो केही पनि भेट्यौँ न, एउटा भित्र पस्दाखेरि चमेरा भेट्यौँ, पस्ने त जगत र म नै हो, अरू चाहिँ बाहिर बसेर त्यो सिँढीहरू समाइदिने के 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 केमा थियो। त्यसरी गएर कसैले ठुल्ठुलो डाँडातिर त त्यहाँ त गुवा पो पाउँछ अरे, सुन्तला पो पाउँछ अरे, तर टिपेर त्यहीँ बस्दा जति खाँदा पनि हुन्छ अरे, बोकेर हिँड्नु हुँदैन अरे भन्थ्यो। त्यस्तोमा पनि चढ्यौँ। तर हामीले वास्तवमा सत्य कुरा भन्नु पर्दाखेरि त्यो लेमलेमा पनि अडारमा भेट्यौँ न, त्यो डाँडामा सुन्तला र गुवा पनि भेट्यौँ न। त्यस्तो हुँदै हुँदै डाँडा खोला साह्रो घुम्यौँ त्यो समयमा। अनि त्यहाँदेखि आएर अब क्याम्पको बसाइमा, अब क्याम्पको कष्टकर जीवन त त्यही हो, माङसेबुङ आउने जाने, गुरुको प्रवचनहरू सुनिबस्ने तिनीहरू त थियो नै। त्यसो हुँदा हुँदै अचानक फेरि मैले एक समयमा भुटान जाँदाखेरि शब्दी भएपछिको कुरा है, म सेवा साबामा लागेको त म खासै 2058 सालदेखि मात्रै म सिक्न थालेको हो। अनि पहिलाको यादले गर्दाखेरि बन्दुक बोकेर जङ्गल पस्ने पऱ्यो एक दिन। पसेको त्यो एउटा हाँसउठ्दो कथा पनि यो। अब शब्दी भएको मान्छे नबोक्नु पर्ने, पहिलाको यादले पसी गइयो। जाँदा एउटा त्यस्तै जीवजन्तुहरू भेटिएन पनि। अनि होइन हौ, अब केही पनि भेटिएन भने एउटा साथी तामाङ, बल तामाङ थियो, सम्धि सम्धि भन्थ्यौँ गाउँकै। अनि बन्दुकले तारा हान्ने पऱ्यो रुखमा, तारा हान्दाखेरि बन्दुक फुटेर गएर त्यो चक्का चुर्ना भयो। अनि चाहिँ के भन्थ्यो त्यतिखेर कान चाहिँ बन्दा भयो, अचम्म लाग्यो कत्रो पड्क्यो बन्दुक भनेर। भरे हेर्दा त बन्दुक तपाईँको यताबाट फुटेर गएको पर यतै पल्टेर चेतिएर झरेको छ, यताको यतै चेतिएको छ। अब त्यो बन्दुक फुटेको देख्दाखेरि कसैले पनि यो बन्दुक पड्काउने मान्छे जिउँदो छ कि भनेनन्। अनि त्यसो भएपछि मलाई कता कता शङ्का लाग्यो, शब्दी भएपछि यो कामहरू गर्नु हुँदैन भन्ने त अब व्यापकै थियो, तर पनि म आफै जबरजस्ती त्यो काम गरेकोले गर्दा मलाई माङले बचाएछ, अब मैले गर्नु हुँदैन भनेर मैले त्यहाँदेखि चाहिँ चट्टै छोडेँ त्यो सबै। त्यहाँदेखि छोडेपछि हाम्रो फुरुम्बो स्वयंको सेवा भयो, साथ दिने, माङसेबुङभित्र बस्ने सेवा भयो। अब त्यसमा चाहिँ लागि परी जानुपर्ने भयो, तल गेटमै सबै खनतलासी गरेर त्यो खैनी बोक्ने, सुर्ती खानेहरू सबै त्यो निकालिराख्ने। अनि त्यहाँ पसेपछि त्यतिखेर तपाईँको खैनी सुर्ती बेडी सबै खाइन्थ्यो। अनि त्यहाँदेखि त्यहाँ पसेपछि त 7 दिन नखाइ बस्दा त हुँदो रहेछ भने किन खाने हो भनेर त्यहाँदेखि छोडेको खैनी सुर्ती बेडीदेखि लिएर मासु मांस जाँड रक्सी आदि इत्यादि त्यही दिनदेखि छोडेको। अब अहिलेसम्म अमेरिका पुगुन्जेल पनि त्यसलाई सेवन र ग्रहण गरिएको छैन। अनि त्यसो हुँदै 2058 सालबाट साथीभाइले अब अलिकति के हो भन्दाखेरि दुई चार शब्द अलिकति बेसी बोल्नेमा परिँदो रहेछ। अनि यसो कतै अप्ठ्यारो भएको समयमा, कतै सैनो अप्ठ्यारो भएको ठाउँमा चाहिँ भेलिन्थ्यौँ।
त्यो काम गर्दै जाँदाखेरि अब हाम्रै साथीभाइले तपाईँ मुन्दुम पढ्नुहोस् भन्नु थाल्नुभयो। मुन्दुम पढ्ने क्रममा आफू पढ्ने मात्रै पढियो, पहिला खाजोङ नजाने, साथीहरूले सबैले खाजोङ बनाइहाल्ने, आफू चाहिँ पढ्ने बेला ठ्याक्कै बसेर पढ्ने। अब त्यो पनि साह्रो अप्ठ्यारो काम गरिएछ क्या। सुरु चाहिँ खाजोङबाट थिएछ, पहिला मुन्दुम पढ्ने, अनि खाजोङै नजान्ने मान्छे त के सेवा सेवा पनि भयो। त्यसो हुँदै हुँदै अनि आइयो, पछाडि आएर त कति 60 सालदेखि अब खाजोङतिर पनि लाग्यो। अनि त्यतिकै त्यतिकै 64 साल, 64कै कुन महिना, अब अङ्ग्रेजी चाहिँ ठ्याक्कै अगस्त 21 तारिक अब के भयो भने विविध मेरो समस्याहरू सबैभन्दा त धेरै छ होइन आफ्नो जीवनी त। अब क्याम्पमा विविध घटनाहरू पनि भयो। म चाहिँ अन्याय, कसैलाई अन्याय गरेको पनि नसहने र अन्याय आफू पनि नगर्ने, अरूलाई पनि गरी नमान्ने। अब नेताहरूको कुरो हजुर भन्नुहोस्।
फुर्बो सर, तपाईँसँग कुरा गर्दा त एकदम मजा छ। तपाईँ यस्तो तरिकाले बग्नुहुन्छ कि त्यो साहित्य बग्छ नि मजाले, त खरे खोला जस्तो होइन कि पुरा त्यो नदी बगे जस्तो सलल बगिराख्नुहुन्छ। काट्नु पनि कता काट्नु कता काट्नु कता काट्नु हुँदो रहेछ क्या।
हजुर
अब सोध्नु मन लाग्यो, किराँत धर्मको या गुरुको त्यस्तो के चाहिँ शब्दले तपाईँलाई आकर्षित गर्यो? खासमा सुरुमा तपाईँले किराँत धर्म अँगाल्न अथवा गुरुमा जानु चाहिँ के त्यस्तो शब्द छ
ठिकै छ। त्यहाँदेखि हामी क्याम्पमा आउने जाने त गरि नै रहन्थ्यौँ, तर अब जाँदाखेरि पहिला पहिला त मेलाको रूपमा जाने, कोही दर्शनको रूपमा जाने, कोही आदि कोही सिक्नु जाने, कोही के, अब त्यो त आफ्नो आफ्नो ठाउँमा थियो। तर म त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ के गर्थेँ, कस्तो के चिज रहेछ त यो भित्र, अब त्यो अलिकति इतिहास जानी नजानी यसो लट्याङ पट्याङ, अब कोही व्यापारको लागि लेखेको इतिहासहरू भेटियो, कोही सत्य कुराहरू भेटियो। अब त्यो पढ्नेमा अलिअलि पढ्दै छोड्दै अलिक पढ्दै छोड्दै गर्दाखेरि यत्रो मान्छे भेलिन्नेमा त केही छ भनेर सम्झिँदै जान्थ्यौँ कोही बेला। अब माथि पुगेपछि रमाइलोमै बेसी भुलिन्थ्यो। त्यसो भएकोले गर्दाखेरि एक दिन कुनै दिन बेलडाङ्गी 1 को सेक्टर A को 459 छाप्रा नम्बरमा बस्दा बस्दै मैले गुरु गुरुआमालाई अचानक सपनामा देखेँ। कहाँ देखेँ भन्दा तपाईँको जुनभित्र देखेँ क्या। त्यसरी छर्लङ्गै जुनभित्र गुरु र गुरुआमा मात्रै, महागुरु पनि होइन, गुरु र गुरुआमा मात्रै देखेँ। तर त्यति नै मात्रै देखेँ, केही पनि भएन। अनि बिहान उठेर अनेक सम्झेँ, यस्तो अचम्म देखेँ भनेर सेका माङ्सिनबी भन्ने चाहिँ भयो क्या मेरो मनमा। अनि त्यहाँदेखि चाहिँ म निरन्तरता सेवा, पाठ पूजा बिहान बेलुका त गरिँदैन थियो प्रायः, कहिले काहीँ गरिन्थ्यो भने प्रायः जस्तो बिहान चाहिँ ढुक्कै गरिन्थ्यो, तान्चो इन्चो पढिन्थ्यो। अनि नानीहरूलाई पनि सिकाउँथेँ, पालो गरेर छोरालाई एक दिन, छोरीलाई अर्को दिन, त्यसरी सिकाउँथेँ। सिकाउँदै पढाउँदै अब पढ्दाखेरि चाहिँ फेरि त्यो जब मैले त्यसरी देखेपछि चाहिँ मैले के गरेँ भने बाहिर माइक पनि फिट गरेर राखेको थिएँ सानो, तान्चो इन्चो कुसाक्सीमा पढ्दाखेरि चाहिँ सबै सुन्ने गरेर त्यसरी पढिन्थ्यो। अनि त्यो जुन मैले जुनभित्र गुरुग्रामलाई देखेपछि चाहिँ मलाई त्यसले चाहिँ मलाई अलिकति आकर्षित बनाएको थियो कि साँच्चै माङ्गारै परेछ क्या हो, तर माङ्गा भने त किन यत्रो सन्तान भएर बस्छ होला, त्यस्तो ठाउँमा के बस्थ्यो माङ भएदेखि भन्ने सोचाइ चाहिँ कता कता हुन्थ्यो। त्यो अलिकति सोच्ने शक्ति नभएकोले गर्दाखेरि त्यो हुन्थ्यो। अनि त्यसो हुँदै हुँदै चाहिँ तपाईँको म त्यहाँदेखि अब ठुल्ठुलो समस्याहरू मलाई आइलाग्यो क्या। अब नेताहरूसँग, अब नेताहरू सबै चिनेकोले गर्दाखेरि जब बेलडाङ्गी आइपुगेपछि चाहिँ नेताहरूले अराएको काम नगर्नेमा परेँ म चाहिँ। कसैलाई अरायो भने पनि गर्नुहुन्छ तपाईँको विचार, तर पार लाग्दैन है भनेर भन्नेमा परेँ। त्यसो भएपछि त नेताहरूले त अलिकति लफडाहरू खटाउँदो रहेछ। मलाई क्याम्पमा बस्दाखेरि छोरीले एसएलसी गरेको थियो, दमक पढाउनलाई त अलिकति खर्च लाग्छ भनेर 10,000 पैसा कसैकोबाट खोजेर पनि राखेको थिएँ। अनि त्यो कताबाट थाहा पायो। अब त्यतिखेर त आन्दोलन माओवादीको एकदमै चर्ती कला थियो। राति अचानक तपाईँको ओछ्यानमा अङ्कल अङ्कल भन्दै बाहिरबाट उठाउनु भयो 11 बजी समयमा। त्यो दिन हाम्रो भोट पनि थियो, चुनावमा लुगा लाएको लुगाहरू खोलेर ठ्याक्कै राखेको थिएँ। अनि सट्ट अङ्कल भनेपछि दैलो त खोल्नु पर्यो, दैलो खोलेको त सबै क्यामोफ्लाज ड्रेसमा छन्, तपाईँहरू कोहरू भनेको हामी माओवादी हौँ। माओवादी त त्यतिखेर त अब नाम सुनिसक्दा त्रासित नै हुने समय थियो। अनि भित्र पसेँ, अनि तपाईँसँग बन्दुक छ अरे, हामीलाई बन्दुक दिने बेला भयो भनेर। कस्तो बन्दुक भनेको तपाईँसँग पेस्तल छ। अब म यस्तो के को पेस्तल हुन्छ, म चलाउनु जानुहोस् न, मैले त्यो के को लागि मसँग के को लागि मैले राखेको हुन्छु र अनि तपाईँसँग छ अरे। न्युङ चाहिँ त्यो भनेर उनीहरूले पैसा हेर्ने विचार रहेछ विचारमा।
अनि मैले भने अब मसँग पेस्तोल छैन भन्दा मान्दैन, लु हेर्नुहोस् भनेर भने। त्यो पैसा त उनीहरूले कुरा गर्छ भन्ने त यादै भएन। अनि बाक्सा साक्सा खोलेर हेर्दै लाँदाखेरि पैसा देख्नु बित्तिकै त त्यो 10,000 पैसा देख्नु बित्तिकै त उनीहरूले पेस्तलको कुरै छोड्यो। ल हामीलाई तपाईँसँग पेस्तल रहेनछ, अब सहयोग दिने बेला हो। अब त्यो देखि त हाल्यो होइन, अब के हो के हो मार्छ कि के हो के हो अब त्यो समयमा। अनि त्यो पैसा लगेर गयो। अनि त्यतिखेर पनि मैले चोर भनिनँ। अनि टर्च पनि लगेर गएपछि चाहिँ मैले टर्च माग्दै परतिरसम्म गएँ। त्यतिखेर पनि नानीहरूले होइन के पछ्याउँदै गएको भनेर भन्यो। अनि फर्केर आएर फेरि सुत्यौँ। त्यसरी नै मलाई त्यहाँबाट एउटा मान्छे काटेर मलाई जेल पनि पारे, 3 महिना जेल पनि बसेँ चन्द्रगढी। अनि लास्टमा त्यो नभएर एउटा घटना भएको घरमा म त्यहाँ क्याम्पभित्र काम गर्थेँ। अब त्यो के के भोलिको लागि अपुग छ भनेर घटना भएको घरमा केटाहरू थियो, त्यहाँ सोध्न जाँदाखेरि पछाडिबाट खुकुरी प्रहार पनि भयो। अहिले मेरो टाउकोमा 9 सिलाइ भएको गहिरो ठाउँै पो छ। अब गाउँले छरछिमेकीले पनि के भन्न थाल्यो भने अब यो थर्ड कन्ट्री रिसेटलमेन्टको कुराहरू आयो। पहिलोचोटि नै पनि हामीले धेरै चासो लिएको थियौँ। अनि त्यसलाई अब त्यतिखेर त लुकी लुकी कुरा गर्नुपर्ने समय पनि थियो। अनि पछाडि आएर प्रोसेसमा लाउने बेला त मन त मैले गरेको थिइनँ, तर पनि छिमेकी साथीभाइ बुढापाकाहरूले होइन तपाईँ अब सबै हामी पनि आउने हो, तपाईँ जाइदिनुहोस्।
फुरुम्बो सर, म हजुरलाई एकछिन रोकेँ।
हजुर हुन्छ,
तपाईँले चाहिँ अब म अमेरिका कसरी गएँ भन्नेतर्फ जाँदै हुनुहुन्छ, म त्यसलाई रोक्छु।
ठ्याक्कै,
म एकैचोटि तपाईँ अब अमेरिका पुग्नुहुन्छ, तपाईँ अमेरिका जानुभयो किनभने तपाईँ ओहायोमा हुनुहुन्छ।
हजुर हजुर
अब अमेरिकामा चाहिँ किराँत धर्मको सुरुवात चाहिँ कसरी भयो, तपाईँहरूले कसरी दुःख गर्नुभयो, अब त्यतापट्टि हामी जाउँ एकचोटि।
ठिकै छ। अनि 2008 को अगस्त 21 तारिक चाहिँ हाम्रो फ्लाइट भयो झापाबाट काठमाडौँ आइयो। काठमाडौँ आउनु बित्तिकै चाहिँ हामी आएको डिजे खालिङ एनबी पन्दा कानु एउटै ग्रुपमा आएको थियौँ। सेकेन्ड लट थर्ड लट होला आएको थियौँ। त्यस पश्चात काठमाडौँमा आएपछि त हाम्रो दुईजना बुढाबुढीको फ्लाइट क्यान्सल भयो। छोरासँग आउने छोराले बुहारी ल्याइदियो, नआउने हुँदाखेरि तपाईँहरू जाँदै गर्नुहोस् भन्नु। अब आयौँ, त्यहाँ आइपुग्दा फ्लाइट क्यान्सल भयो। फ्लाइट क्यान्सल भएपछि हामी 11 महिना त काठमाडौँमा बस्यौँ ट्रान्जिट सेन्टरमा। अनि अन्तिममा गएर छोराछोरीसँग भेट हुने मौका पनि पायो। अनि झापा लगेर 11 महिनामा तलै पिराएर डिएचएस टोलीको अफिसमा राख्नुभयो। त्यहाँ राखेर 3 दिन बस्यौँ। अनि माथिहरू छोराछोरीहरू सबै दुईजना त थियो, मेरो आएर भेटघाट भयो। अनि त्यतिखेर चाहिँ टाइम दियो कि जुन 2 चाहिँ अमेरिका पुग्ने टाइम दिनुभयो। अनि जुन 2मा अमेरिका आइपुग्यौँ। 2009 को जुन 2मा अमेरिका आइपुगेपछि अब भाषा नजानिन्छ छैन, अब आइ त पुग्यो नि, एक दुईजना साथीहरू त छ त्यतिखेर, त्यति धेरै पनि थिएन, 15-16 घर कति थियो होला। अनि साथीभाइको घरमा जाँदै बस्दै यसो आउँदै जाँदै अब बोलाउने समय क्रम भयो, जाइन्छ। अब उताको रात यता दिउँसो, अनि यसो खाना खानु बोलाउँछ चिनेको साथीभाइ, हाम्रो डिके तुम्बा भयो, यो भयो, हाम्रो श्रीजङ लाउतीहरू भयो। अनि हेमलाल स्वामी चाहिँ पहिल्यै आउनुभएको थियो, उनीहरू श्रीजङहरू डिके तुम्बा अलि अगाडि, अलिकति अगाडि आउनुभएको थियो। हेमलाल स्वामी चाहिँ अलिक पहिल्यै आउनु भएको, हाम्रो यहाँको अहिले शक्ति गुरु यहाँको हाम्रो एक्रोनको, ग्रेटर एक्रोनको माङसेवासाबाको अध्यक्ष पनि हुनुहुन्छ। अनि त्यहाँ आइयो, अब के गर्ने, यहाँ सेवा गर्ने क्रममा अब ताँचो इन्चो सेवा त गर्नु पर्यो। तर मैले चाहिँ उहीँबाट सबै बोकेर लिएको थिएँ, किनभने एक साल बस्दाखेरि काठमाडौँमै ट्रान्जिट सेन्टरमा त्यो महागुरु जन्म जयन्ती माथि त्यो छठमा त्यो खानापिनाको टेबल कुर्सी लगेर सबै त्यहाँको खानापिना पकाउने आइएमको स्टाफ सबैलाई त्यो माङफुङहरू लगाएर जुलाफी सुलाफी बाँडेर सबै चिनाजाना गरेको थियौँ। अनि हामी आउँदाखेरि चाहिँ केही पनि हाम्रो चाहिँ चेक गरेन, खुकुरी सुकुरी खुर्मी सुर्मी, अब त्योमा खुर्मी सुर्मीदेखि लिएर त्यो सबै धागोहरू सबै फुको धागोहरू सबै लिएर आएको थियौँ। अनि यहाँ आएर सेवा गऱ्यौँ। यहाँ पहिला आउनेहरूले त्यतिखेर सोध्यो पनि, होइन तपाईँले यो कहाँबाट ल्याउनु भयो फुको धागोहरू भन्थ्यो साथीहरूले। म त उहीँबाट लिएर आएको भने कसरी ल्याउनु भयो, हामीलाई त दिएन त भन्थ्यो, होइन चाहिँ लिएर आएँ भनेर भन्यो। अनि त्यसो हुने क्रममा त तपाईँको छैन त बत्ती बाल्ने त छैन, अब एसियन दोकान पनि छैन, लाओसहरूको दोकान त टाढो टाढो थियो, अब त्यो पनि जाँदा कुरो नबुझ्ने। अनि त्यसो हुँदै हुँदै दसैँको टाइम आएछ। दसैँको टाइममा त सबैले थालमा दियो ग्लास बोकेर क्लिपल्यान्ड यहाँकोबाट जाँदै जाँदै 40 मिनटको बाटो गाडीमा बोकेर जाने रहेछ, त्यो हिन्दू मन्दिर छ अरे भन्थ्यो। अनि मैले चाहिँ यसो चाहिँ त्यतिखेर चाहिँ मैले त अलिक नबुझेको पनि रहेछु, त्यति हिन्दू भनेपछि चाहिँ हामीलाई साह्रै हेट गर्नेहरू पर्छ भनेर चाहिँ सोच विचार हुन्थ्यो, ए किन जाने त्यहाँ भनेर भन्थेँ। अनि त्यसो एक दिन वाद विवादहरू पनि भयो, होइन गर्ने भने आफ्नो गरौँ न भनेर भन्यो। त्यतिखेरसम्म हाम्रो केही पनि गरेको थिएन रहेछ। अनि सकिन्छ त भनेर हाम्रो एकजना युवाको भन्ने थर कृष्ण भन्ने हुनुहुन्छ, उहाँ आउनुभएको थियो। अनि किन सकिँदैन भनेको त्यो किङ एपार्टमेन्टको अफिसमा गएर कुरा गर्नुपर्छ भने कुरा गरेपछि केही नबिगार्नु, जे पनि गर्न पाइन्छ भनेर भन्छ। अनि गएर ल सेवा लाउने पऱ्यौँ है, त्यो अगस्त 22 तारिकको कुरा हो त्यो सेवा हो। त्यो सेवा अमेरिकाको पहिलो सेवा, एकदमै अमेरिकाभित्रको पहिलै सामाजिक मन्दम वाचन पर्छ एक्रोनको, ग्रेटर एक्रोनको कार्नेगी भन्ने सिटीमा त्यो सेवा पर्छ। त्यतिखेर हेमलाल र हामी थियौँ। अनि त्यो सेवा सम्पन्न गऱ्यौँ। त्यो सेवा अझै पनि किराँत कम्युनिटी के भनेर हाम्रो डाक्टर नरेश सर लाउतीजी लाउनु भएको छ, त्यो भेटिन्छ 2009 मा। अनि त्यो सेवा चाहिँ राम्ररी लायौँ भनौँ न, बाहिरतिर यसो एउटा पार्कमा त्यो ठुलो लेक थियो, लेकको छेउमा गाली शराब पनि त्यसरी बोकायौँ। अब त्यो विधि विधान त पुरा भयो भएन, अब त्यतिखेरको झोर भाँडैमा कतिवटा कुरो बजार जाँदा नभेटिने, भेटे पनि आफूले नचिन्ने, चिने पनि भाषा नजानिने भएकोले गर्दा पनि त्यो समस्याहरू भयो। त्यहाँको अलिकति सानोतिनो माङलाङ केलाङहरू पनि छ। त्यसो हुँदै हुँदै आयो। त्यही दिनको सर्वप्रथम पहिलेको सेवाको बजेट न हो खर्च भएर $92 बाँचेको थियो। त्यही $92ले अहिलेसम्म अलिकति टेको पेडो टेको पेडो हुँदै ठुलो बजेट नभए पनि कम मात्रामा एक्रोनमा चाहिँ बजेटहरू रहिरहने गर्छ। अनि पछाडि सेवा साबाले मात्रै चलाउँदै आएको त्यतिखेर, अनि पछाडि आएर होइन हौ हामी मात्रै त यसरी सक्दैनौँ न हौ, केटाहरू चाहिन्छ हौ भनेर केटाहरू गाडीमा लिएर घर घर चुन्लुङ पनि गरिहिँड्यौँ। त्यतिखेर दुई चारजना साथीहरूले के पनि बोलो भने एकजना हाम्रै साम्बा साथी, एकजना याम्फू लहरुङ भन्ने दुईजनाले, एउटाले के बोलिदियो भने होइन यो लिम्बूको लिपि दुनियाँभर राईलाई लद्याउनु के छ भनेर छ्यास बोल्थ्यो। त्यतिखेर एउटा याम्फूले ताली मारो, हो के बुझेर ताली मारो, त्यो साम्बाले के बुझेर भनौँ, उनीहरू जानु, यो कुरो त बोल्नु हुँदैन थियो भनेर हामीले चाहिँ सोच्यौँ। त्यसो हुँदै हुँदै आयो। अनि पछाडि गएर एउटा समिति बनाऊ हो भन्ने भयो। समिति, साधारण समिति बनाएर अनि अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि मान्छे पनि निकै भइसक्यौँ, 80-90 घर, 80-90 घर भयौँ। अब त्यो समयमा बिचमा गाली श्रापहरू भोगाउनु पर्ने समय आयो। तपाईँको अमेरिकाको गाली श्राप भोगाएर यहाँको सेवाको कुरा गरियो भने हाँस उठ्दो पनि छ। अब गाली श्राप त भोगाउनु पर्ने, तपाईँको टन्टलापुर हिउँ छ, कहाँ भोगाउने त गाली श्राप? अब यो अमेरिकाको बसाइमा कुनै ठाउँमा यो हाम्रो बसाइमा चाहिँ घर मुनि बेसमेन्ट हुन्छ, एकदमै फराकिलो बेसमेन्ट, माथिभन्दा पनि माथि कोठा कोठा हुन्छ, तल चाहिँ पुरै हल जस्तो हुन्छ। त्यहाँ गाली श्राप भोगाउने पर्यो। त्यो मेरै घरमा पो त पहिलो एउटा सामाजिक सेवै भनौँ न, लाउँदाखेरि एउटा एपार्टमेन्टमा बसेको थियौँ मन्ट्रोस भन्नेमा, त्यहाँ गाली श्राप भोगाउने पर्यो। पहिला त बाहिरै भोगायौँ फर्स्टचोटि त, पछाडि त अब हिउँ पहिलो, हिउँ भएपछि बेसमेन्टबाट त्यो पानीहरू तल भेला भएर जाने ठाउँ हुन्छ, त्यहाँ एउटा यसो टाँडसाँड थापेर विधिको विधान पुरा गरेर चाहिँ अनि त्यो गाली श्राप भोगाउने आयो। त्यसो हुँदै हुँदै अनि कहाँ गर्ने त सेवा भन्दाखेरि रुमालमा तपाईँको त्यो माङ्योक लेखेर रुमालमा पट्याएर बोकेर त्यो रुमाल भिन्जाएर त्यहाँ लासो राखेर सेवा गर्ने गर्ने। अब यहाँ कार्पेटमा कहाँ के गर्ने, उपाय थिएन। अनि अचानक मलाई आइयुवा भन्ने यहाँदेखि गाडीमा 12-13 घन्टा लाग्छ, त्यो ठाउँमा एउटा हाम्रो कुलुङ राईको छोरी नेपालको गुरुङ एउटा बाल्टिमुर बस्नेले बिहे गर्ने परेछ। अनि त्यो बिहेमा बोलायो। अनि कसरी जाने, अब त्यतिखेर त टाढो बाटो, गाडी गुडाउने, गुडाउनु त गुडाउँदै थिएँ म, मेसाचुसेट पहिलो गएको। अनि लु टिकट काटिदिन्छौँ भनेर भन्यो, टिकट काटिदिनु भयो। टिकट काटेर म जाँदाखेरि ट्रान्जिट त्यो यहाँको डोमेस्टिकमा परेँ। जर्जियाको फ्लाइट चेन्जमा पुग्दाखेरि जर्जियामा झन्डै झन्डै हराए पनि तपाईँको त्यो एयरपोर्ट मुनि ट्रेनहरू कुद्ने ठाउँ हुँदो रहेछ। त्यहाँ पुगेपछि गेट नम्बरै नहुँदो रहेछ त्यहाँको त निस्किने। अनि त्यतिखेर चाहिँ धन्न एकजना फ्लाइटको एउटा स्टाफ रहेछ, त्यसलाई हेल्प माग्यो भनेर उहाँले लिएर गएर देखाइदिनु भयो। अनि त्यसरी आइयुवा पुगेर त्यो बिएससी गरेर सकेर आइयो।
अनि यहाँको बसाइमा त्यही हो, रुमालमा त डढेर पछि पछि त त्यो पनि नहुने भयो। अनि चाहिँ आइडिया एकजना पथरीबाट आउने हाम्रो साथी थोप्राले एउटा आइडिया निकाल्नुभयो, यो सामसामा मुन्दुममा चाहिँ प्लाइवुड ओछ्याएर ठ्याक्कै त्यहाँ गऱ्यौँ। अनि त्यो चाहिँ मैले मेरो इमेजमा ठ्याक्कै आएँ, यसलाई चाहिँ माङ्योग बनाउनु पर्छ अब भनेर। अनि सोचेँ अब त्यसो गर्दा हुन्छ भनेर त्यो प्लाइवुड 4x4 लिएर अनि रङसङ गरेर त्यहाँ माथि मुन्दुम राखेर मुन्दुमभित्र कस्तो माङ्योग छ त्यसलाई मार्कर पेनले कोरेर, अनि अहिले चाहिँ त्यो चाहिँ अहिले पनि चल्ती चलिरहेको छ। अब बाहिर गर्नु पर्दा त माटोमा गर्ने इच्छा हुनेको माटैलेमा भयो, घरभित्र त अब कार्पेट हुन्छ, कार्पेटमा त अब केही उपाय हुँदैन। अनि अलिकति अल्को के के बनाएर त्यो प्लाइवुड यसरी फोल्ड गर्ने बिचमा 4x4 कब्जा लगाएको छौँ। अनि ठ्याक्कै त्यो मुन्दुममा लास्ट पेजमा माङ्योग छ, हान्सोको माङ्योग, त्यो माङ्योग ठ्याक्कै उतारेको छौँ। अनि त्यसमा चाहिँ लासो राखेर अनि बिचमा चाहिँ फेरि तपाईँको कराईको एउटा हान्सोक लाउने नै भेटिन्छ किटको, त्यो राख्यो, त्यो माथि चाहिँ हान्सोक लाउने। हाम्रो अहिलेको चल्ती चलन त्यसरी आएको छ। र यहाँको रमाइलो कुरो चाहिँ के हो भन्दा, अनि धेरै भएपछि लु हामी त भन्यौँ हामी किराँत धर्म आफ्नै तरिकाले दर्ता गरौँ भन्ने सरसल्लाह भयो। अनि किराँत धर्म दर्ता गर्ने समयमा ठुल्ठुलो 3 पल्ट बहस भयो। हाम्रो डाक्टर नरेश लाउतीहरू अलिकति बुद्धिजीवीहरूले भुटनिज कम्युनिटी छँदैछ, हामी दर्ता किन गरिबस्नु, उसकै माताहतमा उसकै छात्र छायामा बसेर काम गर्दा भइहाल्छ। जे हाम्रो किराँत भयो, क्रिस्चियन भयो, बुद्धिस्ट भयो आदि इत्यादि थुप्रै छौँ समुदायहरू भनेर भनौँ। होइन हामी धेरै छौँ, किन बुद्धिस्ट कम्युनिटीमा घुमिबस्ने, हामी डाइरेक्टली जाउँ भनेर 3 पल्ट बहस हुँदाखेरि चाहिँ दर्ता हुने क्रम भयो।
भयो। ओके फुरुम्बो सर, अब दर्तासम्म आइपुग्नु भयो, म हजुरलाई रोकेँ किनभने समय हजुरको कुरा एकदम मिठो क्या, कस्तो नि काट्नै मन नपर्ने यति मिठो। अघि म त खास त्यो भुटानकै प्रसङ्गमा साह्रै मजा भइरहेको थियो, तर समय हामीसँग त्यति नभएन किनभने अहिले 1 घन्टा 10-15 मिनट गइसक्यो। अब हजुर किनभने यो समयलाई पनि अब पछ्याउँ भनेर अब हजुरलाई अन्तिममा म के सोध्न चाहन्छु भने, अन्तिममा छोटो रूपमा यहाँहरूले भन्नुहोला कि अब बाँकी केही छ हजुरले यसो केही भनिदिनको लागि होइन, यो प्लेटफर्ममा यति जम्मा भइसक्यौँ हामीले, विश्वभरिका किराँत धर्मावलम्बी शुभचिन्तकले हेर्नु भएको छ, जाँदा जाँदै अन्तिममा केही भन्नु छ भने हजुरले एउटा सन्देश नि, एउटा सन्देश चाहिँ के दिन चाहनुहुन्छ छोटकरीमा, त्यसपछि म अन्त्यतिर लाग्छु है।
हजुर
ल
नगेन, अब मेरो तर्फबाट त सन्देश अहिले त मेरो खालि आफ्नै व्यक्तिगत मात्रै भन्दै आएँ र अमेरिकाको संयुक्त राज्य अमेरिकामा छौँ हामी। र अब यहाँको हाम्रो जुन कष्टकर जीवन र धर्म सम्बन्धी कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा त आफआफैले कसरी बढ्न सकिन्छ, कसरी चाहिँ राम्रो हुन्छ त्यो तरिकाले बढिरहेको छौँ। त्यसो भएकोले गर्दाखेरि मेरो चाहिँ भनाइ अहिलेसम्मको अनुभवमा के छ भने कुनै पनि देशमा बस्दाखेरि कुनै पनि कानुनले राम्रो गर्ने मान्छेलाई चाहिँ नराम्रो नगर्दो रहेछ भन्ने कुरो चाहिँ मेरो बुझाइ छ। किनभने यहाँ कानुनलाई बुझी बुझी पनि डराउने मान्छे बेसी हुँदो रहेछौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ बेसी डराइयो भने हाम्रो ज्ञान बुद्धि विवेकहरू सबै लुकिजाँदो रहेछ भन्ने कुरो पनि अनुभव भएको छ। त्यसो भएकोले गर्दाखेरि जसरी भए पनि जुन यहाँ आएर मैले अघि एउटा कुरा भनिनँ, त्यो हाम्रो अलिकति समस्या भएको थियो। त्यो समस्याको समयमा अचानक मलाई एकपल्ट यहाँ मैले गुरु गुरुआमालाई सपनामा देखेको थिएँ। गुरुले मात्रै, एकजना गुरु मात्रै हुनुहुन्थ्यो, गुरुले मलाई के भन्नुभयो भने फुरुम्बो यतिखेर लागेको सेवा चाहिँ लाग्छ है भन्नुभयो। अनि त्यो सेवा चाहिँ म घरमा गर्ने क्रम थिएँ, तर साथीभाइले भन्नु होइन उतै हामी त्यहाँ धेरै भएकोमा गरौँ न भनेर उता गऱ्यौँ। त्यो सेवा 3 दिन गरेर सक्यौँ पनि। त्यहाँदेखि यता यसो विचार गर्दाखेरि त्यो सेवाहरू त्यसरी ग्राजमा लाउनै पाउँदैन भन्थ्यो, त्यो पहिलो सेवा हो ग्राजको। अनि सेवामा लायौँ, 3 दिन सेवा लायौँ, तर हामीले माइक साइक लाएन, त्यो झेम्टाहरू यसो शङ्ख घन्टीहरू बजाउँदै त केही पनि भएन, हामीलाई अप्ठ्यारो पनि भएन। अनि त्यो बुझ्दाखेरि चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ कानुनले पनि हामीलाई त्यति नराम्रो नभन्दो रहेछ भनेर त्यतिसम्म बुझ्यौँ। त्यसैले गर्दाखेरि संसारको कुनै पनि कुना राम्रो होस् या नराम्रो होस्, या विकास होस् या अविकासित होस्, चाहे सजिलो होस् चाहे अप्ठ्यारो होस्, हामीले अहिलेको समयमा हुँदैन भन्ने कुरो चाहिँ बुझिसकेपछि चाहिँ हुँदैन केलाई भनिन्छ तर हुन्छ केलाई भन्ने बुझेपछि चाहिँ हामीले नगर्नुभन्दा चाहिँ गर्नै पर्छ, तर राम्रोको लागि चाहिँ गर्नु हुँदो रहेछ भन्ने कुरो नै हामीले चाहिँ बुझेकोले गर्दाखेरि देश विदेशमा छरिएर बसेको हाम्रो सम्पूर्ण सावायताङ किराँत धर्मावलम्बी या अर्थात् विद्वान वर्ग लगायत हाम्रो माङसेवासाबा साङदाङगे वरुमसाबा साङदाङगे वरुमसामा सिक्साम्बा सिक्साममा तुतु तुम्याङहाङ सबैलाई मेरो एउटा तर्फबाट मेरै आफ्नै दुःखको भोगाईको क्षणमा हामीले पार गरेको छौँ। कुनै पनि काम गर्दाखेरि गरिएन भने विफल हुँदो रहेछ, गरियो भने राम्रो नराम्रो नतिजा आफ्नो ठाउँमा छ, सफल हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझिएकोले गर्दाखेरि हामी तपाईँ दाहिनेले काम गरे पनि देब्रेले काम गरे पनि आखिर सिङ्गो किराँत धर्मको काम हो। संस्थाको विभिन्न भातृ सङ्गठनहरूले जुन तरिकाले काम गरेको छौँ आफ्नो पाटाबाट, त्यो पनि त्यो संस्थाकै काम, सिङ्गो किराँत धर्मकै काम हो। सिङ्गो किराँत धर्मको भित्र रहेको सबै कर्मकाण्डदेखि लिएर विश्व शान्ति मानव एकताको जुन गुरुले नारा दिइरहनु भएको छ, विश्व शान्ति मानव एकता कसरी हुन्छ, विश्व शान्ति र मानव एकतामा जाति पाति धर्म आफ्नो त्यस्तोको कुरा आएन, सबै मानव एक हुनुपर्छ, संसारै शान्ति हुनुपर्छ। पञ्चतत्व नै शान्ति भइदिएन भने त हामी मानवदेखि लिएर चराचर विश्व प्राणीहरू त संसार कस्तो होला। त्यो सम्बन्धमा चाहिँ शान्ति गर्ने एउटा किराँत धर्मले बोकेको सामाजिक मुन्दुमलाई नै संसारको कुना कुनामा लगेर अब हामीले त्यसलाई कसैले सोध्यो भने दुई चार शब्द यसले त विश्वलाई शान्ति गराउने, चराचर सृष्टि प्राणीको एउटा रक्षार्थ गर्ने र त्यो खालको एउटा छ भनेर चाहिँ हामीले बुझाउन सक्यौँ भने कसैले पनि नराम्रो नभन्ने रहेछ भन्ने बुझेकोले गर्दाखेरि तपाईँ हामीले अहिलेसम्म गर्दै लगेको किराँत धर्मको कर्मकाण्डहरू पनि काहीँ त्यसरी असफल कानुनको चेपारोमा पनि परेको छौँ न, अप्ठ्यारापनाहरू पनि आएको छैन। त्यसै त्यो पनि अब स्वयं गुरुको निगाहबाट, गुरुको जुन शब्दको एउटा शक्तिबाट हामी गुरुको जुन शब्द शक्तिशाली शब्दलाई केन्द्रित गरेर तपाईँ हामी जहीँ विश्वमा छरिएर बसेको छौँ आफ्नो आफ्नो ठाउँबाट माग कसरी सम्झिने भन्ने कुरो त तपाईँ हामीलाई थाहै छ। शुद्ध पवित्र र आत्मामा विश्वास, पहिलो नम्बर शुद्ध पवित्र र आत्मामा विश्वास बोकेर माग सम्झौँ भने हाम्रो कार्यहरू कर्महरू गर्दै रहेको सोचेको हाँकेको ताकेको सिद्धि शक्ति प्राप्त हुँदो रहेछ र सफल हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु। र त्यसरी नै सबै ठाउँ छरिएर बसेकोले तपाईँ हामी एक आपसमा बुझेको छैनौँ भने, जानेको छैनौँ भने सोधासोध गरेर, किनभने मुन्दुम एउटा बोकेको छौँ त्यहाँ, किनभने अलिकति फराको होला, कानुनले अलिकति अप्ठ्यारो होला, खोलामा गएर गाली श्राप बगाउनु नदेला, अर्को कुरो ठुलो बाहिरतिर ठुलो हान्सोकहरू लाउनु नदेला, हाम्रो च्याब्रुङहरू बाहिर बजाउनु नदेला, त्यो समस्या त आफ्नो आफ्नो ठाउँमा छ। त्यसलाई चाहिँ कसरी हामीले जोगाएर हाम्रो मुन्दुमलाई चाहिँ मागप्रति त्यो गुरुले दिनुभएको जुन शब्दहरूलाई मागप्रति पुर्याउन सक्छौँ, आत्माबाट विश्वास लिएर शुद्ध पवित्र भएर, त्यही नै सावायताङको किराँत हो। सावायताङको किराँतको चोलुङ जस्तो कुम्भकर्ण, त्यस्तै भोलि गएर मावाकुङमा हावाकुङमा माङचोलुङ हाङचोलुङ पक्कै हामी पाउँछौँ भन्ने विश्वासको साथ रहेको छौँ। र त्यसरी नै हामी तपाईँ कतै केही अप्ठ्यारो भयो भने, कतै केही बुझ्न सकिएन भने तुतु तुम्याङ हाङ साम्नी दाङबा साप्ची गेम्बा खामसिदा सम्बा साप्चा दाङबा मुन्दुम दाङबा सबै एक आपसमा बुझाबुझ भएर एउटा सबैको शब्द केन्द्रित शब्दलाई चाहिँ एक बनाएर अगाडि बढ्यौँ भने तपाईँ हामी हार खाँदैनौँ र माङले हामीलाई सिद्धि शक्ति प्राप्त गर्छ भन्ने सन्देश दिँदै मेरो छोटो भनौँ भने लामो भयो, लामो भनौँ भने मेरो त कुरो सकिया छैन, अब अर्कोपल्ट केही कुरा गरौँला भन्दै जति गल्ती त्रुटि भए तापनि हिजो अस्ति बस्दा पनि कहिलेकाहीँ कुरा निस्किनु खोज्छ, तर आफैलाई पनि थाहा हुँदाहुँदै पनि त्यस्तोहरू भए तापनि कसैलाई पिर पर्यो भने पनि, कसैलाई अप्ठ्यारो पर्यो भने पनि, अब अलिकति विद्वान र आध्यात्मिक र वैज्ञानिक, आध्यात्मिक र भौतिकमा त मिसअन्डरस्ट्यान्डिङ त हुन्छै हुन्छ, तर पनि अघि मैले भने एउटा दाहिने हात हो, एउटा देब्रे हात हो, दुइटै बिना हुँदैन, सबै मिलेर काम गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट। नबुझ्नु छुट्टो छ, बुझेपछि सबै एउटै हो भन्ने कुरो नै मैले चाहिँ बुझेको छु। र त्यही सन्देश दिँदै गल्ती त्रुटिहरू भए पनि क्षमाप्रति माग्दै लुङमेन्दिङ सिगाङ्नु ले मुइनाकी सेवारो।
सेवारो, सेवारो।
धन्यवाद छ। तपाईँकोमा अहिले ठ्याक्कै 5:58 गएछ, मैले यसो हेरेँ तपाईँको घडी हेर्दै यहाँबाट हो।
हजुर हजुर।
बेनालाई मेरोबाट पनि सेवारो छ।
लामो भनौँ भने पनि, ए छोटो भनौँ भने पनि लामो भयो, लामो भनौँ भने पनि कुरै सकिएको छैन। कति राम्रो कुरा है, कुरै सकिएको छैन।
त्यस्तै।
त्यस तपाईँको साह्रै रमाइलो कुरा, मलाई त्यो यो शब्द पनि मजा लागेको थियो। हजुरले जस मजाले हामीलाई बताइदिनु भयो। अब ओरिजिन एकदमै पहिलाको पुर्खाहरूको ठाउँ फुरुम्बो पनि पुग्नुभयो। तपाईँको जन्म गाउँ, जन्म ठाउँ उता भुटान, त्यसपछि हुँदै तपाईँ माइधार हुँदै होइन, बेलडाँगी हुँदै, माङसेबुङ हुँदै अमेरिकाको ओहायोसम्म पुग्नुभयो। अहिले यसो सम्झिँदाखेरि बढी सम्झना चाहिँ कहाँको आउँछ सम्झना तपाईँलाई? त्यति मेरो एउटा प्रश्न मात्रै, लामो नभन्नुहोस् है।
अब मेरो भित्री आत्माबाट या
भित्री मनले आत्माले कुन ठाउँलाई भन्छ?
भित्री आत्माबाट र लगायत म शारीरिक जुन मेरो एउटा यो भौतिक शरीरले पनि म जन्म थलो पनि याद त आउँछ, तर पनि के हुन्छ भने मैले रुचेको चाहिँ भित्री आत्माबाटै अर्थात् भौतिक यो शरीर रहन्जेललाई पनि र मरेर जाँदा मेरो मृत आत्मा जुन प्रेत आत्मा हुन्छ कि अब के हुन्छ त्यसलाई अब त्यहाँबाट पनि मैले रुचाएको ठाउँ चाहिँ ठ्याक्कै भन्नुपर्दा दुईटा मेरो सपनालाई अगाडि राखेर माङसेबुङ नै हो। तर म पहिलेको मैले जानेको सुनेको ती मान्द्रे डाँडा लारुम्बा, तर म त्यसलाई बिर्सेर म चाहिँ भन्दा पनि माङसेबुङै भन्ने गर्छु। त्यो महत्त्वपूर्ण शब्द पनि छ, जस्तो थिकिपाङ एची 108 को कुरा अघि धेरै आयो, त्यो गर्दा त्यही नै।
होइन बस फुरुम्बो सर यति नै।
हजुर
हजुरबाट यो मलाई सुन्नको लागि एकदमै दिल अघिदेखि नै होइन चाहिरहेको थियो। सायद संसारभरिका किराँत धर्मावलम्बी शुभचिन्तकले चाहिरहेको थियो होला। हाम्रो साँच्चै फुरुम्बो नामजीलाई, नाम फुरुम्बो अथवा फुरुम्बो नामजीलाई चाहिँ यत्रो धेरै ठाउँ बस्नु भएको रहेछ, तर उहाँलाई चाहिँ बढी मिस, उहाँले मिस, आजकल यस भाषामा त्यस्तो छ नि त, अब मैले मिस गरेँ हो भन्छ नि, हो त्यस्तै मिस गरेको ठाउँ चाहिँ कुन रहेछ, उहाँले सम्झिरहने ठाउँ कुन रहेछ, पछि कम्तीमा म पुगे पनि नपुगे नि कम्तीमा मलाई त्यो ठाउँमा पुर्याइदियो बुढेसकालमा भन्ने त्यस्तो ठाउँ कुन हुँदछ भन्दाखेरि माङसेबुङ रहेछ। अति खुसी लाग्यो। धन्यवाद छ फुरुम्बो नामजी यहाँलाई तर्फबाट।
ल नोगेन
ल म अन्त्यमा आजको हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर समयको अप्ठ्यारो बिच पनि झन्डै करिब 4 बजेतिर होला, अझै 3:30 बजीतिर नै उठ्नुभयो होला बिहानै, त्यहाँको टाइम अनुसार। त्यति बिहानै उहाँले दुःख गर्नुभयो हाम्रो लागि, केही कुरा भन्छु भनेर आउनुभयो, केही कुरा भनौँ हाम्रो निमन्त्रणा स्वीकारेर केही कुरा भन्नुभयो। तर के भयो, छोटो भनौँ भन्दा लामो भयो, एकछिन है मैले अलिक बिर्सिन्छु कि बा, छोटो भनौँ भन्दा लामो भयो, लामो भनौँ भन्दा कुराकानी निकै बाँकी रह्यो। फेरि हामी भेट्छौँ नामजी, फेरि हामी पछि भेट्छौँ। विशेष हाम्रो अझै कार्यक्रमहरू त यो त सुरुवात मात्रै पो त, यो त एउटा सुरुवात मात्रै हो, यो एउटा परिचय यसो इन्ट्रोडक्टरी फेज मात्रै हो होइन, परिचयात्मक एउटा जस्तो मात्रै हो।
हजुर,
जे होस् आज विश्वलाई कास्टिङ मात्रै, आज विश्वलाई किराँत धर्मावलम्बीहरू होइन, किराँत धर्मावलम्बीहरू अमेरिकामा पनि छन् है भन्ने कुरो थप पुष्टि गऱ्यौँ।
आज कास्टिङ मात्रै हुँदैछ बेनाको।
हुन त योभन्दा अगाडि पनि हामीले अमेरिकाको कार्यक्रमै गरिसकेका छौँ। त्यो पुष्टि गर्ने क्रममा त्यहाँ एकजना साङदाङगेन वारुमसाबा फुरुम्बो नाम गरेको एकजना व्यक्तित्व, एकदम खुङ्खार, एउटा खरो व्यक्तित्व, एउटा स्पष्ट वक्ता, धेरै दुःख भनौँ सहनु भएको, धेरै कुराहरू जीवन्त इतिहास बोकेर बस्नुभएको एउटा व्यक्ति पनि छ भनेर देखायौँ। त्यो नै देखाउनु आजको उद्देश्य थियो, त्यो पुरा भएको छ फुरुम्बो नामजी। यसको लागि तपाईँ आइदिनु भयो, हामी भनौँ आभार व्यक्त गर्छौँ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, अनि लकडाउन छ त्यसले गर्दाखेरि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै बिदा हुन्छु। तुम्मु यी सेवारो किराँत हाङसाम सामियो।
सेवारो या ओत मङ्गै सेवारो।
सेवारो।